यहाँहरू सबैलाई न्यानो स्वागत पनि हामी नेपालकै सर्वोत्कृष्ट रेडियो कालिका एफएम 95.2 र एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडी टेलिभिजनको संयुक्त आयोजनामा कालिका मिडियाको 16औं वार्षिकोत्सवको अवसरमा आयोजित यो 14औं यामाहा कालिका म्युजिक अवार्ड नोमिनेसन सार्वजनिक कार्यक्रम 2075 मा यहाँहरूलाई औपचारिक रूपमा हार्दिक स्वागत गर्दछौँ। हामी यो कार्यक्रमलाई ढिला नगरी समयको पाबन्दीलाई मध्यनजर गर्दै सिधै अगाडि बढाउन चाहन्छौँ। सुरुवातमा आसन ग्रहण गरिदिनु हुनका लागि म अनुरोध गर्न चाहन्छु आजको कार्यक्रमको सभापतिका रूपमा सभापतित्व ग्रहण गरिदिनु हुनका लागि नेपाल सरकारका पूर्व मन्त्री, कालिका ग्रुपका अध्यक्ष तथा प्रबन्ध निर्देशक एवं वरिष्ठ समाजसेवी श्रद्धेय श्री विक्रम पाण्डेज्यूलाई हार्दिक अनुरोध गर्दछु। श्रद्धेय सभापतिज्यूको अनुमति बमोजिम म यो आसन ग्रहणलाई अगाडि बढाउँदैछु। प्रमुख अतिथिका रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि नेपाली गीत सङ्गीत क्षेत्रका वरिष्ठ गायक, मखमली स्वरका धनी, गोल्डेन भोइस अफ नेपाल र कालिका लाइफ टाइम अचिभमेन्ट अवार्डबाट सम्मानित समादरणीय व्यक्तित्व श्री प्रेम ध्वज प्रधानज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। विशिष्ट अतिथिका रूपमा म निम्त्याउन चाहन्छु नेपाली गजलका विशिष्ट व्यक्तित्व प्राध्यापक डाक्टर श्री सनत कुमार वस्तीज्यूलाई। यसैगरी हाम्रा अर्का विशिष्ट अतिथि नेपाली चलचित्र क्षेत्रकी प्रथम नायिका वरिष्ठ चलचित्रकर्मी श्री भुवन चन्दज्यू कार्य व्यस्तताका कारण केही बेर अगाडि हामी माझ उपस्थित भएर अहिले उहाँ छुटिसक्नु भएको छ। उहाँलाई पनि हामी यति बेला सम्झन चाह्यौँ। अतिथि आसन ग्रहणकै क्रममा अगाडि बढ्दा वरिष्ठ साउन्ड रेकर्डिस्ट श्री दीप तुलाधरज्यूलाई अतिथिको आतिथ्यता ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसैगरी नेपाली गीत सङ्गीत क्षेत्रका वरिष्ठ सङ्गीतकार श्री राजु सिंहज्यूलाई पनि अतिथिका रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। यस्तै वरिष्ठ सङ्गीतकार श्री सुरेश अधिकारीज्यूलाई पनि अतिथिका रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। सुरेश अधिकारीज्यू। यस्तै सुगम सङ्गीतका चर्चित गायक श्री आनन्द कार्कीज्यूलाई पनि म अतिथिका रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। यस्तै वरिष्ठ छायाकार श्री विदुर पाण्डेज्यूलाई पनि म अतिथिका रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। अतिथि आसन ग्रहणकै क्रममा नेपाली चलचित्र निर्देशक श्री शोभित बस्नेतज्यूलाई पनि अतिथिका रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। यस्तै नेपाली गीतकार सङ्घका पूर्व अध्यक्ष एवं वरिष्ठ गीतकार श्री योगेन्द्र मणि दाहालज्यूलाई अतिथिका रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। अतिथि आसन ग्रहणकै क्रममा हामी अगाडि बढिरहँदा चलचित्र पत्रकार सङ्घका केन्द्रीय अध्यक्ष श्री सन्दीप सापकोटाज्यूलाई पनि अतिथिका रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। अगाडि आइदिनुहोला। यस्तै न्युज एजेन्सी नेपालका प्रबन्ध निर्देशक श्री सबिन धमलाज्यूलाई पनि अतिथिका रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि हामी हार्दिक अनुरोध गर्दछौँ। यस्तै नेपाल टेलिभिजनका पूर्व निर्देशक रबिन चामलिङज्यूलाई पनि अतिथिका रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। यो गरिमामय सभामा, यो विशेष कार्यक्रममा कालिका मिडियाका निर्देशक दीपक पौडेलज्यूलाई पनि अतिथि आसन ग्रहणका लागि म अनुरोध गर्दछु। यस्तै आसन ग्रहणकै लागि म निम्त्याउन चाहन्छु कालिका एचडी टेलिभिजनका स्टेसन म्यानेजर राजकुमार लामिछानेज्यूलाई पनि। यस्तै यो कार्यक्रममा उपस्थित सम्पूर्ण कलाकर्मीज्यूहरू, स्रष्टा, पत्रकार तथा सञ्चारकर्मी महानुभावहरू लगायत उपस्थित सम्पूर्णमा यथास्थानमा आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध छ। हामी आवश्यकता अनुसार यो क्रमलाई फेरि पनि जोड्नेछौँ। त यति बेला ब्याज वितरण पछाडि हामी लाग्दैछौँ, अब माफ गर्नुहोला, आसन ग्रहण पछाडि अब हामी लाग्दैछौँ ब्याज वितरणतर्फ। र यो ब्याज वितरणको क्रममा म यहाँ निम्त्याउन चाहन्छु उपस्थित सभापतिज्यू, प्रमुख अतिथिज्यू लगायत सम्पूर्ण अतिथि महानुभावहरूमा ब्याज वितरण गरिदिनु हुनका लागि कालिका ग्रुपका सहकर्मीद्वय विपसना बज्राचार्य र माला लिम्बुज्यूलाई म हार्दिक अनुरोध गर्दछु र यसको संयोजन गर्दै हुनुहुन्छ कालिका मिडियाका तर्फबाट रिता क्षेत्री र आशिका थापाज्यूले। अतिथि आसन ग्रहणको क्रम जारी नै छ। हाम्रा केही अतिथिहरू कार्य व्यस्तताका कारण यहाँ सहभागिता जनाएर गइसक्नु भएको छ भने केही अरू कुनै इभेन्टलाई सकाएर यहाँ आउने क्रम पनि छ र यो समयको पाबन्दीलाई हामी यसलाई सहज रूपमा लिँदै जानेछौँ र हामी कार्यक्रममा अगाडि बढ्दै जानेछौँ। ब्याज वितरणको क्रम सँगसँगै अब स्वागत मन्तव्यका लागि म यहाँ निम्त्याउन चाहन्छु कालिका एचडी टेलिभिजनका स्टेसन म्यानेजर श्री राजकुमार लामिछानेज्यूलाई।
धेरै धेरै धन्यवाद छ कार्यक्रम सञ्चालक मुकुन्द भुसालज्यू। आजको हाम्रो यस कार्यक्रममा कालिका एफएम प्राली तथा कालिका टिभी एचडीको संयुक्त 16औं वार्षिक उत्सवको उपलक्ष्यमा आयोजित हाम्रो यो दोस्रो कार्यक्रम रहेको छ। हामीले हिजो असोजको 1 गते चितवन स्थित देवघाट धाममा रहनुभएका हाम्रा वृद्ध वृद्ध हजुरबुवा हजुरआमाहरूसँग, त्यहाँ रहनुभएका हजुरबुवा हजुरआमाहरूसँग आशीर्वाद थाप्दै हामीले आफ्नो गौरवशाली 16औं वार्षिक उत्सवको कार्यक्रम हामीले आयोजना गरेका थियौँ र आज हामी यो दोस्रो कार्यक्रममा रहेका छौँ। यस गरिमामय कार्यक्रमका सभाध्यक्ष हाम्रा यस कालिका ग्रुपका अध्यक्ष एवं पूर्व मन्त्री आदरणीय श्री विक्रम पाण्डे सर। यसैगरी आजको हाम्रो यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा आज हामीले पाएका छौँ निकै नै गर्व लाग्ने व्यक्ति, नेपाली सङ्गीत क्षेत्रमा उहाँको नाम उद्घोष गर्दाखेरि छाती चौडा भएर आउँछ, मखमली स्वरका धनी श्री प्रेमध्वज प्रधानज्यू। यसैगरी विशिष्ट अतिथि नेपाली गजलका विशिष्ट व्यक्तित्व प्राध्यापक डाक्टर श्री सनत कुमार वस्तीज्यू र डाँसमा आसीन सम्पूर्ण अतिथिगणहरू र आजको हाम्रो यस कार्यक्रममा कालिका एफएम म्युजिक अवार्डमा टप 5मा नोमिनेसनमा रहन सफल सम्पूर्ण कलाकर्मी मित्रज्यूहरू र उपस्थित पत्रकार साथीहरू, कालिका एफएम सुनेर र कालिका टेलिभिजन हेरेर साथ दिनुहुने सम्पूर्ण आदरणीय दर्शक महानुभाव र श्रोता महानुभावहरूलाई हार्दिक स्वागत व्यक्त गर्न चाहन्छु। सबैभन्दा पहिला निर्धारित समयमा कार्यक्रम सञ्चालन हामीले गर्न सकेनौँ, क्षमा चाहन्छु। निकै नै ढिलो भयो कार्यक्रम सुरुवात गर्नको लागि। यहाँहरूको महत्त्वपूर्ण समयको लागि पुनः एकपटक धेरै धेरै धन्यवाद छ। कालिका एफएमले आयोजना गर्दै आएको म्युजिक अवार्डको यो 14औं श्रृङ्खलासम्म आइपुग्दाखेरि नेपाली गीत सङ्गीतका क्षेत्रमा रहनुभएका विभिन्न व्यक्तित्वहरूलाई हामीले मिडियाको तर्फबाट सम्मानित गर्न पाउँदाखेरि साँच्चै नै हामी आफैमा आफैमा गौरवान्वित महसुस गर्ने गरेका छौँ। त्यसमाथि पनि अझै यो वर्ष 16औं वार्षिक उत्सवको अवसरमा आयोजित कालिका म्युजिक अवार्डको यो समारोहमा हामीले पहिलो पटक मफुसलभन्दा बाहिर रहेर, आफ्नो प्रसारण क्षेत्रभन्दा बाहिर रहेर काठमाडौँमै आएर हामीले यो टप 5 को नोमिनेसन सार्वजनिक गर्न पाउँदाखेरि यहाँहरूको यो अमूल्य उपस्थितिको लागि यहाँहरू सम्पूर्णलाई अन्तर्हृदयदेखि नै धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। कालिका एफएमले र कालिका टिभीले विगतदेखि वर्तमानसम्म गरिरहेको विभिन्न कार्यक्रमहरूको बारेमा सर्वविदितै छ, म यसको बारेमा प्रकाश पार्नु नपर्ला। र पुनः एकपटक उपस्थित टप 5मा नोमिनेसनमा पर्न सफल जति पनि चिरपरिचित हाम्रा सबैजना अघिल्लो वर्षमा, त्योभन्दा अघिल्लो वर्षमा मैले धेरै समयदेखिबाट सहकार्य गर्दै आइरहनुभएका नेपाली गीत सङ्गीतका हस्तीहरू हुनुहुन्छ। यहाँ सम्पूर्णलाई एकपटक पुनः आफ्नो उज्जवल साङ्गीतिक भविष्यको हार्दिक शुभकामना व्यक्त गर्दै आफ्नो भनाइ यहीँ अन्त्य गर्दछु। हस्त, धन्यवाद।
धेरै धेरै धन्यवाद छ यो स्वागत मन्तव्यका लागि कालिका एचडी टेलिभिजनका स्टेसन म्यानेजर श्री राजकुमार लामिछानेज्यूलाई। म आसन ग्रहणको क्रमलाई फेरि जोड्दैछु। वरिष्ठ स्रष्टा गजलकार शीतल कादम्बिनीज्यूलाई आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। शीतल कादम्बिनीज्यू। स्वागत मन्तव्य लगत्तै हामी कार्यक्रमको समुद्घाटनतर्फ लाग्दैछौँ र यो विशेष कार्यक्रमको समुद्घाटन गरिदिनु हुनका लागि म सभापतिज्यू र प्रमुख अतिथिज्यूलाई अनुरोध गर्न चाहन्छु। आजको यो कार्यक्रमका सभापतिज्यू, पूर्व मन्त्री, कालिका ग्रुपका अध्यक्ष एवं वरिष्ठ समाजसेवी श्रद्धेय श्री विक्रम पाण्डेज्यू एवं प्रमुख अतिथि नेपाली गीत सङ्गीत क्षेत्रका वरिष्ठ गायक, मखमली स्वरका धनी, गोल्डन भोइस अफ नेपाल र कालिका लाइफ टाइम अचिभमेन्ट अवार्डबाट सम्मानित आदरणीय व्यक्तित्व श्री प्रेम ध्वज प्रधानज्यूलाई म अनुरोध गर्न चाहन्छु, दीप प्रज्वलन गरी यो कार्यक्रमको समुद्घाटन गरिदिनुहोला। श्रद्धेय सभापतिज्यू र प्रमुख अतिथिज्यू, हामी सबैले गडगडाहट तालीले सम्मान व्यक्त गरौँ। सभापति, पूर्व मन्त्री, कालिका ग्रुपका अध्यक्ष एवं वरिष्ठ समाजसेवी श्रद्धेय श्री विक्रम पाण्डेज्यू र प्रमुख अतिथि नेपाली गीत सङ्गीत क्षेत्रका वरिष्ठ गायक, मखमली स्वरका धनी, गोल्डन भोइस अफ नेपाल र कालिका लाइफ टाइम अचिभमेन्ट अवार्डबाट सम्मानित आदरणीय व्यक्तित्व श्री प्रेमध्वज प्रधानज्यूबाट यो समारोहको, यो कार्यक्रमको समुद्घाटन सम्पन्न भएको छ। यहाँहरू सबैलाई हार्दिक धन्यवाद छ। कार्यक्रमको औपचारिक समुद्घाटन पश्चात हामी केही शुभकामना मन्तव्यलाई यहाँ जोड्न चाहन्छौँ। यस कार्यक्रमका विशिष्ट अतिथिज्यू, त्यस्तै अतिथि महानुभावहरू सबैको गरिमामय उपस्थितिले कार्यक्रम सफल बनिराखेको छ र हामीलाई थप उत्साहित पनि बनाएको छ। म शुभकामना मन्तव्यका लागि यहाँ निम्त्याउन चाहन्छु वरिष्ठ सङ्गीतकार श्री राजु सिंहज्यूलाई। आजको यो कार्यक्रममा केही शब्दहरू शुभकामनाका लागि खर्चिदिनु हुन म उहाँलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद। यस सभाका सभापतिज्यू विक्रम पाण्डे सर, त्यसै गरी नेपाली सङ्गीतका धरोहर, हामी सबैका अभिभावक र गायक मात्र नभएर उहाँ एकदमै हामीले उदाहरणीय व्यक्तिको रूपमा लिन्छु। मेरो चाहिँ आदर्श गायक हुनुहुन्छ प्रेमध्वज प्रधानज्यू। मेरो सङ्गीत यात्रामा धेरै सहयोग गर्ने व्यक्ति र मलाई यो ठाउँमा पहिलोचोटि ब्यान्डबाट बाहिर ल्याउने व्यक्ति आनन्द कार्कीज्यू, त्यसै गरी योगेन्द्रमणि दाहालज्यू, हाम्रो गजलका एकदमै विधाता जस्तो सनत कुमारज्यू, शीतल कादम्बिनीज्यू, यहाँ ड्यासमा आसीन हुनुहुन्छ शोभित बस्नेतजीहरू सबै र सबै कालिका परिवार, त्यसै गरी सम्पूर्ण नोमिनीमा पर्नुभएका गायक गायिकाज्यूहरू, गीतकार सङ्गीतकारज्यूहरू र आगन्तुकहरू सबैलाई र गीतकार सङ्गीतकार र कालिका परिवारलाई नमस्ते भन्न चाहन्छु। मैले बोल्न भन्दा पनि एउटा यो एवार्डको बारेमा, सबै नेपाली सङ्गीतमा हामी एकदमै लक्की छौँ। त्यस बेलामा मैले पनि धेरै कालिका एवार्डमा बेस्ट म्युजिक डाइरेक्टरको एवार्ड पाएको छु र यसरी बोल्न पाउँदा आफूलाई गर्व ठान्छु। कालिका निकटमा कालिका विकटमा कालिका, त्यसको प्रोमो धुनहरू पनि बनाउने अवसर मिलेको थियो र कालिका परिवारमा म जाँदाखेरि या त्यो एवार्ड भन्ने बित्तिकै सम्पूर्ण गायक गायिकाहरूको, स्रष्टाहरूको एउटा सपना जस्तो बनेको छ र एउटा नेपाली सङ्गीतलाई नेपाली हरेक कुरामा, समाजसेवामा भनौँ या नेपाली सङ्गीतमा एउटा गरिमामय एवार्ड बनेको छ जस्तो मलाई लाग्छ। र हामी सङ्गीतकारहरूले पनि सङ्गीतको माध्यमबाट, भाषाको माध्यमबाट, गीतको माध्यमबाट, हरेक माध्यमबाट समाजको सेवा गर्नुपर्छ भन्ने उद्देश्य लिएको छौँ। त्यस कारणले विक्रम सरको जुन समाजसेवा छ, उहाँको अर्को एउटा राजनीतिक पृष्ठभूमिबाट बाहिर बसेर पनि नेपाली सङ्गीतलाई रहेर पनि नेपाली सङ्गीतलाई यति माया गर्नुभएको छ, यो ठुलो चुनौती पनि हो। र कालिकामा गीत बज्नु भनेको हामी सबैलाई, यहाँ काठमाडौँमा हुन्छौँ, कालिकामा तपाईँको इन्टरभ्यू सुन्यौँ, तपाईँहरूको गीत बज्यो भनेर आउँछ। त्यस कारणले यो कति लोकप्रिय छ भन्ने कुरा यसमा पनि छ। र त्यस कारणले पहिला पहिला हामीले कम्पोज गर्दाखेरि पनि कालिकाको गीत भर्ने बित्तिकै, हामीले गीत सिर्जना गर्ने बित्तिकै यो कालिकामा लैजानुपर्छ है, यो गीत दिइहाल्नुपर्छ भन्ने एउटा आशा हुन्थ्यो। हरेक गायक गायिका सम्पूर्ण स्रष्टाहरूको त्यो आशा छ। त्यस कारणले आज जो जो नोमिनी हुनुहुन्छ उहाँहरूलाई एकदमै बधाई दिँदै यो अवसर दिनुभयो राजकुमारजीहरू सम्पूर्ण टिमलाई मलाई एकदमै कालिकामा जाँदाखेरि, कालिकाको प्रोग्राममा सम्मिलित हुँदा एउटा सङ्गीतकार भन्दाखेरि पनि एउटा परिवारको नाताले गइन्छ, परिवारको आतिथ्य पाइन्छ। त्यस कारणले सम्पूर्ण चितवनवासीहरूलाई म एकदमै आभार व्यक्त गर्न चाहन्छु, किनभनेदेखि नेपाली सङ्गीतलाई मात्र होइन, राजु सिंहलाई पनि त्यत्तिकै माया गर्ने ठाउँमा कालिका परिवार र चितवनका सम्पूर्ण मध्यपश्चिमको श्रोता दर्शकहरू हुनुहुन्छ। जति पनि मैले कम्पोज गर्दाखेरि जहिले पनि एवार्ड लिँदाखेरि एउटा जिम्मेवारी लिएर पनि आउनु हो। यो एवार्डको गरिमा बढाउनु पर्छ। त्यो एवार्ड पाउनेले त्यो एवार्डको गरिमा र त्यसलाई कतिसम्म लान सक्छ भन्ने कुरा चाहिँ त्यो एवार्ड पाएपछि हुन्छ। र जो जो नोमिनी हुनुहुन्छ उहाँहरूलाई अग्रिम शुभकामना व्यक्त गर्न चाहन्छु। मलाई त्यति राम्ररी बोल्न आउँदैन। हामी सबै मिलेर नेपाली सङ्गीतलाई भव्य र सभ्य बनाऊँ। नेपाली सङ्गीतलाई जुन एउटा विश्वस्तरमा लाने छ त्यसको लागि सम्पूर्ण पुस्ता लागिरहनुपर्छ। सस्तो लोकप्रियताको लागि नेपाली गीतको अग्रजहरूको जुन मापदण्ड छ त्यसलाई हामी कसैले नबिगारौँ। नेपाली सङ्गीत पनि ओस्कार ग्रामीमा जानुपर्छ भन्ने मान्यता राख्छु। इन्डियाको एआर रहमानले थापिसक्नु भएको छ भनेदेखि नेपाल पनि त्यति टाढा छैन जस्तो मलाई लाग्छ। त्यसको लागि सम्पूर्ण पुस्ता लागि परौँ र अग्रज प्रेमध्वजज्यूको जस्तो एउटा राम्रो अतिथि हुनुहुन्छ, उहाँले बुझ्नुहुन्छ, उहाँले जहिले पनि नेपाली सङ्गीतलाई भन्नुहुन्छ हामीले नेपाली सङ्गीतमा अगाडि बढाउन चाहिँ एउटा इन्स्टिट्युसनको आवश्यकता छ, त्यो हामी सबै मिलेर पुरा गरौँ। यो कार्यको लागि जुन कालिकाले एउटा पहल गरिरहेको छ त्यो दिन आएको पनि छ, सबै मिलेर हामी त्यसलाई अगाडि बढाउँ। कालिकाको यो एवार्डको लागि सफलताको कामना गर्दै सम्पूर्ण नोमिनीहरूलाई बधाई र शुभकामना दिन व्यक्त गर्न चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद छ वरिष्ठ सङ्गीतकार नेपाली साङ्गीतिक क्षेत्रका एक अवयव श्री राजु सिंहज्यूलाई यो शुभकामना मन्तव्यका लागि। शुभकामना मन्तव्यकै क्रममा म यहाँ आमन्त्रण गर्न चाहन्छु आजको यो विशेष कार्यक्रमका विशिष्ट अतिथि नेपाली गजलका विशिष्ट व्यक्तित्व प्राध्यापक डाक्टर श्री सनत कुमार वस्तीज्यूलाई केही शुभकामनाका शब्दहरू खर्चिदिनु हुनका लागि म यहाँलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
हर धड्कनमा सुरिलो लय होस्, हर धड्कनमा सुरिलो लय होस्, नवसिर्जनमा मन तन्मय होस्, दिलमा अनुराग फुलोस् यसरी, मृदु ओठभरि मधु सञ्चय होस्, घर आँगनमा र खुलापनमा, घर आँगनमा र खुलापनमा, मन निर्भय होस् सबको जय होस्। हाम्रो हृदयको धड्कन जब सुरिलो हुन्छ, साङ्गीतिक हुन्छ, अनि समग्र जीवनमा सङ्गीतको सौरभ, आनन्द, खुसी छाउँछ र धड्कनको सुरिलोपन मुटुमा धड्किरहने, सधैँभरि याद आइराख्ने त्यो परमप्रियको सुरिलोपन, सुमधुरता जीवनमा जब रहन्छ अनि जीवन सुन्दर बन्छ, शान्त बन्छ, सौम्य बन्छ। मलाई लाग्छ कालिकाले गरेको सङ्गीतको उपासना पनि सायद यसैको एउटा महत्त्वपूर्ण अङ्ग हो। हामी सबैको जीवन सुरिलो होस्, शान्त होस्, साङ्गीतिक होस्, सुमधुर होस्, सौम्य होस्, यसैको मलाई लाग्छ एउटा सत्प्रयास हो कालिकाले गरेको। यस सत्प्रयासमा साथ दिन हामी सबै यहाँ उपस्थित छौँ। म देखिरहेको छु मञ्चाभिमुख अत्यन्तै सज्जन, सरल, सौम्य, शालीन व्यक्तित्वहरू हुनुहुन्छ र कालिकाले गरेको यो अभियान अवश्य पनि धेरै माथि पुग्नेछ र नेपाली सङ्गीतको क्षेत्रमा, गीतको क्षेत्रमा अत्यन्तै प्रतिभाशाली व्यक्तित्वहरूलाई अगाडि बढाउन यसले मद्दत गर्नेछ मलाई यो लाग्छ। यति राम्रो कार्यक्रममा उपस्थित हुन पाएकोमा मैले आफूलाई धन्य ठानेको छु। समस्त आयोजकहरूलाई हृदयदेखि सद्भाव र प्रेम प्रकट गर्छु र सङ्गीतको साधनामा लागेका सबैप्रति हृदयको प्रेम प्रकट गर्छु। सबैको जय होस्।
धेरै धेरै धन्यवाद छ आजको यो कार्यक्रमका विशिष्ट अतिथिज्यू, नेपाली गजलका विशिष्ट व्यक्तित्व प्राध्यापक डाक्टर श्री सनत कुमार वस्तीज्यूलाई यो आफ्नो लघु शुभकामना मन्तव्यका लागि। हामी कार्यक्रममा अगाडि बढ्दैछौँ। शुभकामना मन्तव्यलाई हामी यहीँनिर रोक्न चाहन्छौँ र समयको पाबन्दीका कारणले गर्दा हामी कार्यक्रमका केही फर्म्याटहरूलाई छुट्याएर अगाडि बढेका छौँ। यसलाई सहज रूपमा लिइदिनुहोला। अबका क्रममा प्रमुख अतिथिज्यूको हामी केही भनाइहरू सुन्न चाहन्छौँ, शुभकामना मन्तव्य लिन चाहन्छौँ। विशिष्ट अतिथिज्यूहरूको प्रतिनिधित्व गर्दै आजको यस कार्यक्रममा केही भनाइहरू हामीले सुनिसक्यौँ। अब यो कार्यक्रमका आदरणीय व्यक्तित्व प्रमुख अतिथिज्यू, नेपाली गीत सङ्गीत क्षेत्रका वरिष्ठ गायक, मखमली स्वरका धनी, गोल्डन भोइस अफ नेपाल र कालिका लाइफ टाइम अचिभमेन्ट अवार्डबाट सम्मानित आदरणीय व्यक्तित्व श्री प्रेम ध्वज प्रधानज्यूलाई आफ्ना केही भनाइहरू राखिदिनु हुनका लागि हामी हार्दिक अनुरोध गर्दछौँ।
सबैलाई नमस्कार छ, सबैलाई नमस्कार छ। आजको यस 16औं एनिभर्सरी कालिका एफएमको उसले प्रस्तुत गरेको वर्ष 14औं भएको रहेछ। आज चाहिँ 14औं बिर्सेँ भयो, 14औं के म्युजिक एवार्ड, 14औं कालिका म्युजिक एवार्ड 2075 को आज यस कार्यक्रम भइरहेको छ। यसमा चाहिँ आउँदाखेरि मलाई रमाइलो पनि लागेको छ, खुसी पनि लागेको छ। किनभने एउटा म हुन त अब एज त भइसकेको छु, आधुनिक गीत गाउँदा गाउँदै उमेर पुगेको हुनाले आधुनिक गीत एउटा त्यसको चाहिँ राम्रो डेभलप होस् भन्ने जहिले पनि आशा राख्दछु। अब 2009 सालदेखि गाउँदाखेरि हेर्दाखेरि अहिलेसम्म त धेरै चेन्ज आइसकेको छ। जुन बेला हार्मोनियम तबला मात्रै बजाएर गाउँथ्यौँ हामीहरू, अरू केही पनि बाजै थिएन। अब कति कोही अब अहिले त अब एरेन्जमेन्ट हुँदाखेरि त एकदम सुन्दाखेरि यति मिठो लाग्छ हरेक कुरा। अब अहिलेको हिसाबमा चाहिँ हाम्रो एरेन्जमेन्ट पनि मेरो अन्दाजमा चाहिँ इन्डियाको भन्दा कम छैन जस्तो मलाई लाग्छ। किन त्यो बेला जुन बेला लाइभ रेकर्डिङ हुन्थ्यो बम्बईमा, त्यो बेला चाहिँ अब लाइभ हुन्थ्यो, सयौँ म्युजिसियन हुन्थ्यन्, एकले बिगाऱ्यो भने फेरि गर्नुपर्ने।
जमिले गर्नु त्यो स्थिति थियो। अब यो ट्र्याक सिस्टम आयो, जापानले निकालेको आविष्कार गरेको यो सिन्थेसाइजर आयो, जुनमा त्यो ट्र्याकमा गरिन्छ। त्यसले गर्दा अहिले चाहिँ अब एक किसिमले फाइदा पनि छ हामीहरू जस्तोलाई, उमेर पुगेकोलाई कहिले गाउनु पनि सकिन्छ, दुई दुई लाइन एक एक लाइन गरेर एक एक अक्षर त्यो राम्रो। तर धेरै पार्टिसिपेसन पनि धेरै भइराखेको छ, यो खुसीको कुरा हो सबै, जुनले गर्दा नेपाली आधुनिक गीतलाई दिन प्रतिदिन राम्रो गर्दै लैजान्छ भन्ने आशा गर्दछु। तर त्यसमा सानो ड्रब्याक मैले के देखाएको छ भनेदेखि अब हाम्रो टाइममा चाहिँ 10 जना पनि गायकहरू थिएन, सङ्गीतकार थिएन, बल्ल बल्ल 8-9 जना हुन्थ्यो। तर 2-4 जना राम्रो गीतकार लेख्नेहरू पनि हुन्थ्यो। र आजकल चाहिँ अब यो ट्र्याक सिस्टमले गर्दा अब लाखौँ, हरिवंशजीले भन्नुभएको थियो नेपालको जनसङ्ख्यामा 1/4 त गायक गायिका छ अरे भन्नुहुन्छ उहाँले त, त्यो सुनेको मैले। अब हुन त भयो राम्रै कुरा, तर लेख्ने मान्छे त चाहियो नि, कमसेकम 100 जना त हुनु पऱ्यो लाखमा, त्यति कहाँ छ, छँदै छैन। फेरि लाइफ फास्ट, हाम्रो टाइम स्लो छैन। त्यसैले अहिले चाहिँ आफूले कसै कहाँ गएर भन्नु जाने पनि टाइम छैन हो कि क्या हो, अनि आफै आफै लेख्न थाले धेरै गीतहरू। यो सुरुवात त पहिले नेपाल चलचित्रबाट सुरु भएको हो, आफै आफै लेख्न थाले आफ्नो आफ्नो मान्छेहरूले, कोही श्रीमतीले लेखे, कसैले अब भाइले सङ्गीत हालिदियो। यसले गर्दाखेरि इकोनोमी त भयो होला फिल्म बनाउनलाई, तर जुन क्वालिटी आउनुपर्ने नेपाली चलचित्रमा आधुनिक गीतहरू त्यति क्वालिटी आएको छैन र गीतै राम्रो भएन। त्यसले गर्दाखेरि अहिले हाम्रो अहिलेको स्थिति हुन त अहिले पनि 5-6% त राम्रो गीतकारहरू छन्, तर खोज्न जाने कहाँ? उनीहरूलाई त अब नयाँ नयाँ आफै आफै लेख्नेहरूले गर्दाखेरि 95% ढाकिदिएको छ। त्यही कारणले अब जति पनि गीतहरू आउँछन् त्यसमा अब 90% भन्दा बढी त्यति राम्रो गीतहरू आएको छैन, जसले गर्दा नेपाली गीतहरू त्यति मिठो सुन्न पाइरहेको छैन हामीले। हुन त दर्शकहरूले जे बजाए त्यही सुन्ने हो। हुन त आजकल अब विभिन्न यो युट्युब दुनियाँ आएको हुनाले त्यसले त सुन्न सकिन्छ होला, जोसँग युट्युब सुन्न सक्ने क्षमता छ। त्यसैले अब आजको यस कार्यक्रम वास्तवमा कालिका एफएमको एउटा ठुलो सहकार्य भन्छु म। त्यो बेलादेखि अहिलेसम्म नेपाली आधुनिक गीतलाई चाहिँ उहाँले सेवा गरिराख्नुपर्छ। साथै विभिन्न इन्फर्मेसनको लागि न्युजबाट र विभिन्न कुराहरू चाहिँ अब एफएमबाट दिइरहेको छ। यो एउटा साह्रै एक किसिमले समाजसेवा जस्तो पनि लाग्छ मलाई। यो चिज राम्रो छ र सबभन्दा हामी खुसी लागेको चाहिँ आधुनिक गीतहरू त्यति राम्रो बज्दैछ हरेक ठाउँ। र अघि हाम्रो पूर्व मन्त्री विक्रम पाण्डेजीले भन्नुभयो अनुसार चाहिँ उहाँहरूको एउटा एफएम पनि छ, त्यो हामीले उसमा सुन्न पाउँछ अरे। त्यो उसमा हामी यो युट्युबमा सुन्न सकिन्छ अरे। 91 एफएम छ अरे, त्यसमा चाहिँ बिहानदेखि बेलुकीसम्म खालि समय समयको गीतहरू मात्रै बज्ने, त्यो पनि कुनै पनि त्यो एडभर्टाइजमेन्ट छैन। त्यो एउटा एकदम राम्रो पक्ष लाग्छ मलाई। किन आजकल अब टिभी हेरे पनि त्यत्तिकै एउटा गीत सुन्नलाई जति टाइम लाग्छ त्यति नै हामी पर्खनु पर्ने। टिभी हेरे पनि अब एडभर्टाइज मात्रै भइरहेको भने 1 घन्टा हेर्नलाई चाहिँ 1 घन्टा एडभर्टाइज टाइम बिताउनु पऱ्यो नि हामीले। त्यही कारण त्यो चिज त अब त्यो 91मा त राम्रो भयो भने सुन्ने समय आफ्नो इच्छा भएको सुन्नु पायो, जुन बज्यो त्यो एडभर्टाइज सुन्नु परेन। यो एकदम राम्रो यो नेपाली सङ्गीतको लागि त राम्रो सहकार्य जस्तो मलाई लाग्छ, सुकार्य भनौँ न त्यसको लागि। अब आज मैले यस कार्यक्रममा निम्ताइदिनु भयो, यो 16औँ तथा 14औँ यो म्युजिक एवार्डमा 16औँ एनिभर्सरी र यो कालिका एफएमको र म्युजिक एवार्ड पनि 14औँ, यसमा मैले निम्ताइदिनु भयो, एकदम खुसी लाग्यो। र यो किसिमको हुन त निरन्तरता भइरहेको छ र भइरहनेछ भन्ने आशा गर्छु, जसले गर्दा नेपाली सङ्गीत नेपालीहरूको लागि यसले धेरै राम्रो राम्रो सूचनाहरू, राम्रो सङ्गीत बजाएर नेपाललाई, नेपाली हामी पब्लिक म्युजिक सुन्ने श्रोताहरूलाई यसले राम्रो गर्दै जाओस् र यसको चाहिँ जहिले पनि सफलता मिलोस् भन्ने मेरो शुभकामना व्यक्त गर्दछु। यति नै भन्ने कुरा टुङ्ग्याउँछ। धन्यवाद।
धेरै धेरै धन्यवाद छ। आजका हाम्रा प्रमुख अतिथि नेपाली गीत सङ्गीत क्षेत्रका वरिष्ठ गायक, मखमली स्वरका धनी, गोल्डन भोइस अफ नेपाल र कालिका लाइफ टाइम अचिभमेन्ट अवार्डबाट सम्मानित आदरणीय व्यक्तित्व श्री प्रेम ध्वज प्रधानज्यूलाई उहाँले केही सुझावहरू दिनुभएको छ। नवोदित गीत सङ्गीतकर्मीहरूलाई कि गीत सङ्गीतहरूको मौलिकतामा ध्यान दिँदा उपयुक्त हुने खालका सल्लाह सुझावहरू दिनुभएको छ र कालिका मिडियाको एउटा विशेष पहलकदमी कालिका एफएम 91 मेगाहर्ज जुन सङ्गीत पारखीहरूको ढुकढुकी बनेको छ र त्यसको मुक्त कण्ठले प्रशंसा गर्नुभएको छ, त्यसका लागि हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ। अब हामी यो औपचारिक खण्डको निकै अन्त्यमा छौँ। हामीले आजको हाम्रो यस कार्यक्रमका श्रद्धेय सभापतिज्यूको भनाई मन्तव्य सँगसँगै यो औपचारिक खण्डलाई टुङ्ग्याउनेछौँ र त्यस पछाडि हामी अनौपचारिक खण्ड अन्तर्गत जति पनि नोमिनेसनमा पर्नुभएका स्रष्टाहरू हुनुहुन्छ, गीत सङ्गीतकर्मीहरू हुनुहुन्छ, उहाँहरूलाई प्रमाणपत्र वितरण गर्नेछौँ। त यति बेला लागौँ यो औपचारिक खण्डको अन्तिम तथा सविशेष यो घडीमा म मन्तव्यका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यति बेला यस कार्यक्रमका श्रद्धेय सभापतिज्यू, पूर्व मन्त्री, कालिका ग्रुपका अध्यक्ष तथा प्रबन्ध निर्देशक एवं वरिष्ठ समाजसेवी श्रद्धेय श्री विक्रम पाण्डेज्यूलाई।
धन्यवाद मुकुन्द भूषालजी। कालिका मिडियाको 16औं वार्षिकोत्सवको अवसरमा 14औं कालिका म्युजिक अवार्ड नोमिनेसन सार्वजनिक कार्यक्रमका प्रमुख अतिथि नेपाली सङ्गीत क्षेत्रका वरिष्ठ गायक मखमली स्वरका धनी गोल्डन भोइस अफ नेपाल र कालिका लाइफ टाइम एचिभमेन्ट अवार्डबाट सम्मानित आदरणीय व्यक्तित्व श्री प्रेमध्वज प्रधानज्यू, नेपाली गजलका विशिष्ट व्यक्तित्व प्राध्यापक डाक्टर सनत कुमार वस्तीज्यू लगायत सम्पूर्ण आदरणीय विशिष्ट अतिथिज्यू र यस हलमा उपस्थित हुनुभएका सम्पूर्ण स्रष्टाज्यूहरू, मलाई खुसी लागिराखेको छ कि आजभन्दा 16 वर्ष अगाडि मैले कालिका एफएमको सुरुवात गरेको थिएँ। त्यो सुरुवातको अवस्थामा मेरो एउटा के सोच थियो भन्दा विभिन्न निकटमा भएका यो राष्ट्रको मेचीदेखि महाकाली र हिमालदेखि तराई सम्मका त्यस्ता युवाहरू सम्पूर्ण के काठमाडौँमै आउनुपर्ने, के मोफसलमा बसेर हामीले कुनै मिडिया सञ्चालन गर्न नसकिने, सक्छ भनेर मैले प्रमाणित गर्नुपर्दछ भनेर मध्य नेपालको चितवनमा यो मिडियाको सुरुवात गरेको थिएँ। त्यो आज 16 वर्षको लक्का जवानको रूपमा उभिएको छ। तपाईँहरू स्रष्टाहरूले नै आज हामीलाई यो ठाउँमा आउन सक्ने क्षमतावान बनाइदिनु भएको छ। तपाईँहरूलाई म हृदयदेखिकै धन्यवाद दिन चाहन्छु। मैले देखिराखेको छु त्यो स्रष्टाहरूको अनुहार धेरैपल्ट दोहोरिएको पनि हाम्रो यो कालिका एफएमकै एउटा परिवारको रूपमा पनि मैले देखेको छु भने र हामीले आदरणीय जो हामी भर्खरको जवान हुँदाखेरि देखाउनका सुनेका गीतहरू गाउने र लेख्ने बजाउनेहरूलाई पनि मैले यहाँ सँगै देख्न पाएको छु। त्यसले पनि म गौरवान्वित भएको छु। र आज मोफसलबाटै फेरि पनि मैले अर्को जमर्को गर्न लागेको छु। के काठमाडौँमा भएका टेलिभिजनले भन्दा राम्रो गर्न सक्दैन त हाम्रो युवाहरूले? त्यो निकटमा जन्मिएका युवा भाइ बहिनीहरूले त्यो काम गर्न सक्दैन त? तपाईँहरूलाई अर्को कुरा निवेदन गर्न चाहन्छु। यहीँ बालुवाटारमा कालिका टावरमा अन्तर्राष्ट्रिय स्तरको टेलिभिजन स्टुडियो पनि हामीसँग छ, सम्पूर्ण संरचनाहरू तयार छ। यति हुँदाहुँदै पनि हामी टेलिभिजनलाई पनि हामी फेरि पनि म पसलैबाट यो देशको सबभन्दा राम्रो टेलिभिजन तयार गरेर त्यो गाउँ गाउँमा रहेका युवा भाइ बहिनीहरूलाई त्यहाँ कार्यरत गराउने हामीले सोच लिएर अगाडि बढ्न लागेका छौँ। मलाई विश्वास छ तपाईँहरूले यो पुनित कार्यमा सदा झैँ यसपल्ट पनि सहयोग पुर्याउनु हुनेछ भन्ने मलाई विश्वास छ। र अर्को कुरा, हामी बन्द कोठरीमा कार्यक्रम गरेर टेलिभिजनबाट देखाएर हामीले कार्यक्रम गऱ्यौँ भनेर भन्न हामी रुचाउँदैनौँ। मुटु रोगी बच्चाहरूको ट्रिटमेन्ट गरेर किन नहोस्, बाढी पीडितहरूलाई उद्धार गरेर किन नहोस्, भूकम्पको बेलामा सहयोग गरेर किन नहोस्, र तपाईँहरू जस्ता स्रष्टाहरूलाई हाम्रो वार्षिकोत्सवमा काठमाडौँमा बस्दा बस्दा वाक्क लागेको अवस्थामा हामी चितवनको 30औं 40औं हजार श्रोता र दर्शकहरूको अगाडि हरेक वर्ष तपाईँहरूलाई त्यहाँ निमन्त्रणा दिने काम पनि हामीले गरेका छौँ। त्यो मैले बताइराख्नु नपर्ला भन्ने मलाई विश्वास छ। अर्को कुरा, कालिका मिडियाले नेपालको नै पहिलो होइन, सार्क कन्ट्रीकै पहिलो भएर रक्तदानको कार्यक्रममा एक दिनमा सबभन्दा बढी रक्तदान दिएर हामीले कीर्तिमानी पनि खडा गरेका छौँ र ब्लड ब्याङ्कले हामीलाई त्यस्तो मेडलले अवार्डेड गरेको छ। र अर्को कुरा, सडक बालबालिकालाई हामीले हरेक वर्ष दसैँको अवस्था उसमा दसैँ मनाएर र ती सडक बालबालिकालाई व्यवस्थापन गरेर र उनीहरूलाई कुन किसिमले हामीले सपोर्ट गर्नुपर्दछ त्यो पनि हामीले गरेर सँगसँगै अगाडि बढेका छौँ। त्यति मात्रै नभएर लोप भएर जान लागेका बाजाहरू, जो पञ्चे बाजा, नौमती बाजाको नाममा हामीले चिन्दछौँ, त्यो बाजा हराएर गइसकेको थियो। अहिले हरेक नेपालीहरूको शुभ कार्यमा, बिहा व्रतबन्धमा पञ्चे बाजा नै बजाउने र ती खालका बाजा बजाउने व्यक्तिहरूलाई हामीले पाउन सक्ने हामीले बनाएका छौँ, पञ्चे बाजा प्रतियोगिता अगाडि बढाएर। र हामीले यो पनि गरेका थियौँ कि तपाईँहरूले नै आज हामीलाई यो प्रेरणा दिनुभएको हुनाले हामीले तपाईँहरूको अगाडि यो कुरा राख्न पाउँदा हामीले आफूलाई गर्व महसुस गर्दछौँ। तपाईँहरूले आज 16 वर्षको जवान बनाउँदा यो कालिका मिडियाले के के गरेछ भनेर तपाईँहरूलाई पनि सुन्न मन लाग्छ होला भनेर हामीले यो सुनाइराखेका छौँ। रिक्सा चालकहरू दिनभरि रिक्सा चलाएर रहेको केही पैसा बेलुकी आएर दुर्व्यसनीहरू बनेको हामीले धेरै देख्यौँ। र हामीले रिक्सा चालकको प्रतियोगिता गरायौँ, कम्पिटिसन गरायौँ र पहिलो दोस्रो हुनेलाई, पहिलो हुनेलाई रिक्सा तुरुन्तै त्यति बेलै त्यही ग्राउन्डबाट एउटा रिक्सा चालकलाई मालिक बनायौँ हामीले, रिक्सा नै दिएर। त्यो हामीले रिक्सा मालिक बनाउनु मात्रै हाम्रो उद्देश्य थिएन, उनीहरूलाई दुर्व्यसनीबाट, त्यो कुलतबाट छोडेर एक वर्ष पछाडि कालिका एफएमको वार्षिकोत्सवमा त्यो रिक्सा जित्नु पर्दछ भनेर उनीहरूले दुर्व्यसनीबाट हटेर त्यो रिक्सा प्राप्त गर्नको लागि उनीहरूले शारीरिक स्वास्थ्यलाई ख्याल गरेर घर परिवारलाई पनि हेर्न सक्ने क्षमता भएको हामीले बनायौँ। त्यो पनि समाजको लागि उदाहरणीय काम गरेका थियौँ। अग्नि पीडित र भूकम्प पीडितको बारेमा मैले यहाँहरूलाई निवेदन गरि नै सकेँ। यसपल्ट हामीले सधैँ धेरैभन्दा धेरै रेडियो र टिभीमा हामीले धेरै हेऱ्यौँ, त्योभन्दा फरक हामीले के गर्न लागेका छौँ भने कागजमा बनेका किसानहरू र किसानको जमिनमा काम गरेर देखाउने उद्यमीहरू किसानहरूको लागि एउटा हाजिर जवाफ प्रतियोगिता र उहाँहरूले चाहेको कुराहरू, उहाँहरूको पीडा के हो त्यो समाजको अगाडि र किसानहरूलाई सहयोग गरेर बस्छु भन्नेहरू कागजका किसानहरूलाई मात्रै सहयोग गरेर बसेको अवस्था छ। वास्तविक किसानलाई सहयोग पुर्याउनु पर्छ भन्ने सन्देश दिनको लागि अर्को एउटा कार्यक्रमको नयाँ सुरुवात गरेका छौँ। त्यसबाट पनि मलाई विश्वास छ यो देशको धेरैभन्दा धेरै किसानहरूको लागि अवश्य पनि सहयोग पुग्छ भन्ने हामीले सोचेका छौँ। र अर्को कुरा, ट्राफिक नियमको पालना नगर्दाखेरि र ट्राफिक नियम थाहा नहुँदाखेरिमा धेरैभन्दा धेरै चालकहरू र युवाहरू दुर्घटनामा पर्न जाने अवस्था हामीले देखेको हुनाले हरेक स्कुल र कलेजमा हामीले कालिका एफएमको तर्फबाट, कालिका मिडियाको तर्फबाट विद्यालय स्तरीय ट्राफिक नियमहरू सिकाउनको लागि हाम्रो अभियानको रूपमा सुरु भएको छ। यसबाट पनि दुर्घटना न्यूनीकरण हुने कामहरू हुन्छ भन्ने मलाई विश्वास छ। र म योभन्दा पनि धेरै कुराहरू छन्, धेरै कामहरू छन् र म तपाईँहरूलाई के निवेदन गर्न चाहन्छु भन्दा मैले सुरुवात गर्दाखेरिको सोच, यो मिडिया निकटदेखि विकटसम्म, विकटदेखि निकटसम्म एउटै र त्यो विकटमा बसेका आवाजविहीन नेपालीहरूको आवाज बनेर म अगाडि बढ्नेछु भन्ने जुन हाम्रो सोच थियो, त्यही सोचको सिलसिलामा आज तपाईँहरूले ठुलो साथ दिनुभएको छ। तपाईँहरूको हामी ऋणी छौँ र तपाईँहरूले जसरी हामीलाई सुरुवातका दिनहरूमा ताते ताते गरेर अगाडि बढाउनु भएको थियो र तपाईँहरूको त्यो सहाराले आज हामीले यो ठाउँमा पुग्न सक्ने क्षमता बनाइदिनु भएकोमा तपाईँहरू आदरणीय सम्पूर्ण स्रष्टाज्यूहरूलाई फेरि पनि म कालिका मिडियाको तर्फबाट, कालिका ग्रुपको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। हुन त कालिका ग्रुपले नेपालमा विदेशीले पनि गर्न नसक्ने कुनै काम छ भने कालिका कन्स्ट्रक्सनले गरेर देखाएको छ। त्यति मात्रै होइन, व्यक्तिगत रूपबाट भन्नुपर्दा मैले यो ग्रुपको एउटा अध्यक्षको हैसियतले मैले यहाँहरूलाई निवेदन गर्न चाहन्छु, धेरै गाह्रो रहेछ यो काम। मिडिया, पोलिटिक्स र बिजनेसलाई सँगसँगै तीनटा घोडाको चाहिँ सवार भएर यो रथलाई अगाडि बढाउनको लागि धेरै कठिन परिस्थितिको सामना गर्नुपर्ने रहेछ र समयको धेरै ख्याल गर्नुपर्ने रहेछ, हरेक कुरालाई ध्यानमा राखेर अगाडि बढाउनु पर्ने रहेछ र जीवनमा यी सबै कुराहरू गरेर जाँदा एउटा भिन्नै खालको एउटा रमाइलो तपाईँहरू जस्तोहरूसँग पनि भेट्ने कहिले अवसर मिल्छ भने, कहिले अन्तर्राष्ट्रिय स्तरका बिजनेसम्यानहरूसँग भेट्ने अवसर मिल्छ भने, कहिले राजनीतिक कर्मीहरू जो यो देशलाई बनाउँछु भनेर बनाउँदा बनाउँदै यो ठाउँमा ल्याइपुर्याउनु भएको छ, उहाँहरूसँग पनि भेट्ने मैले मौका पाएको छु। यी सबै कुराको सम्मिश्रणलाई निहालेर हेर्दा रमाइलो हुँदो रहेछ। यो सबै अवसर तपाईँहरूकै कारणले मैले प्राप्त गरेको हुँ। यहाँहरूलाई मैले धेरै धेरै सलाम गर्न चाहन्छु र यो देशका स्रष्टाहरू तपाईँहरूलाई देखेर त हामी बाँचेका छौँ र यो देशका हरेक नागरिकहरूले तपाईँलाई देखेर एउटा राष्ट्रको ढुकढुकीलाई सुनेर, देखेर र पढेर हामी यो ठाउँमा छौँ। यसरी नै अगाडि बढ्नुहुनेछ भन्ने पनि म शुभकामना व्यक्त गर्न चाहन्छु। हस्त, धन्यवाद।
धेरै धेरै धन्यवाद छ। आजको यो कार्यक्रमका सभापति, पूर्व मन्त्री, कालिका ग्रुपका अध्यक्ष एवं वरिष्ठ समाजसेवी श्रद्धेय श्री विक्रम पाण्डेज्यूलाई निकै सारगर्भित भनाई हामी माझ राखेर उहाँ गइसक्नु भएको छ। अब हामी यो कार्यक्रमको औपचारिक खण्ड टुङ्गिएसँगै अनौपचारिक खण्डमा प्रवेश गर्दैछौँ। यो कार्यक्रमको दोस्रो खण्ड हो र जति पनि यहाँ कलाकर्मीहरू पाल्नु भएको छ, स्रष्टाहरू हुनुहुन्छ र सङ्गीतकर्मीहरू पनि हुनुहुन्छ, खास गरी विभिन्न 30वटा फरक फरक विधा मार्फत छानिनुभएका पाँच पाँचजना कलाकर्मीहरू सबैलाई हामी यहाँ सम्झनेछौँ। उहाँहरूलाई एउटा प्रमाणपत्र वितरण गर्दैछौँ नोमिनिजको रूपमा। अब यो अनौपचारिक खण्डको सुरुवात गरिदिनु हुनका लागि सहकर्मी कालिका एफएम र कालिका एचडी टेलिभिजनका कार्यक्रम प्रस्तोता मुना लम्तरी मगरलाई म यहाँ आमन्त्रण गर्दै अहिलेलाई छुट्टिन्छु। हवस् त, नमस्कार।
धेरै धेरै धन्यवाद व्यक्त गर्दछौँ सहकर्मी मुकुन्द सरलाई। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण सम्पूर्ण गीत तथा साङ्गीतिक क्षेत्रमा जति पनि रमलिरहनुभएका स्रष्टा सँगसँगै जति पनि अतिथि, प्रमुख अतिथिज्यूहरू हुनुहुन्छ, उहाँहरू सम्पूर्णमा म कार्यक्रम सञ्चालिका मुना लम्तरी मगरको तर्फबाट हार्दिक स्वागत तथा धन्यवाद व्यक्त गर्दछौँ। र औपचारिक कार्यक्रम हामी सकिसकेका छौँ र अब भने हामी अनौपचारिक कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ। र यति बेला जति पनि कालिका मिडियाको 16औँ वार्षिक उत्सवको अवसरमा 14औँ कालिका म्युजिक अवार्ड 2075 को नोमिनेसन सार्वजनिक कार्यक्रम हामी यति बेला जुटिरहेका छौँ र यति बेला भने हामी ढिला नगरिकन कार्यक्रमलाई अगाडि बढाउन चाहन्छौँ। समयको पाबन्दीको कारणले गर्दाखेरि हामीसँग समय निकै नै कम छ, त्यस कारणले गर्दाखेरि चाहिँ कार्यक्रमलाई हामी चाँडोभन्दा चाँडो अगाडि बढाउन गइरहेका छौँ। र यति बेला म सुरुवातमा नेसनल पपबाट हामी सुरुवात गर्नेछौँ। जति पनि नोमिनेट्स प्रमाणपत्रहरू हामी अब भने वितरण गर्न गइरहेका छौँ र सुरुवातमा nomination for the best pop vocal performance male बाट हामी प्रमाणपत्र वितरण गर्न गइरहेका छौँ र प्रमाणपत्र वितरण गर्नका लागि आजका यस कार्यक्रमका प्रमुख अतिथि प्रेमध्वज प्रधानज्यूलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। प्रेमध्वज प्रधानज्यू स्टेजमा आइदिनुहोला। र अब पनि म सरस्वती नाम लिन चाहन्छु, तपाईँहरू स्टेजमा आइदिनुहोला। दीपक बज्राचार्य मनमगनबाट यति बेला नोमिनेट्समा पर्नुभएको छ, उहाँलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु। Nomination for the best pop vocal performance male, Deepak Bajracharya, मनमगन। र यसै गरी कमल खत्री जाउला रेलैमा स्टेजमा आइदिनुहोला, कमल खत्री। र यसै गरी शिव परियार वर्षौँ भो छोडेको स्टेजमा आइदिनुहोला, शिव परियार। र यसै गरी नितेश जङकुवर फ्लर्टी माया स्टेजमा आइदिनुहोला, नितेश जङकुवर। र यसै गरी स्वप्न सुमन म तिम्रो, स्वप्न सुमन स्टेजमा आइदिनुहोला। सम्भवतः उहाँहरू कोही पनि हुनुहुन्न जस्तो लागिरहेछ मलाई। र ढिला नगरिकन म फेरि पनि अर्कोतर्फ लाग्नेछु। Nomination for the best pop vocal performance female, Indira Joshi रेलीमै स्टेजमा आइदिनुहोला इन्दिरा जोशी। यसैगरी टीका प्रसाई, माया लुक्की लुक्की। टीका प्रसाई स्टेजमा आइदिनुहोला। हजुर, यति बेला हामी कालिका मिडियाको 16औं वार्षिक उत्सवको अवसरमा 14औं कालिका म्युजिक अवार्ड 2075 नोमिनेसन सार्वजनिक कार्यक्रममा हामी जुटिरहेका छौँ। र यति बेला टीका प्रसाई माया लुक्की लुक्कीबाट नोमिनेसनमा पर्नुभएको छ र उहाँलाई नोमिनेसन प्रमाणपत्र दिनको लागि आजका प्रमुख अतिथि प्रेमध्वज प्रधानज्यूलाई म हार्दिक अनुरोध गर्दछु। कृपया ताली बजाइदिनुहोला। र यसै गरी तृष्णा गुरुङ रेलैमा स्टेजमा आइदिनुहोला, तृष्णा गुरुङ। यसै गरी सिम्पल खरेल हाँस्न सिके स्टेजमा आइदिनुहोला। बधाई छ सिम्पल खरेल। र उहाँलाई नोमिनेसन प्रमाणपत्र दिनको लागि आजका प्रमुख अतिथि प्रेमध्वज प्रधानज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी श्रेया सोताङ, the title is कथा हाम्रो, स्टेजमा आइदिनुहोला श्रेया सोताङ। र उहाँलाई पनि नोमिनेसन प्रमाणपत्र दिनको लागि प्रमुख अतिथि प्रेमध्वज प्रधानज्यूलाई म हार्दिक अनुरोध गर्दछु। हजुर, धेरै धेरै धन्यवाद व्यक्त गर्दछौँ आजका प्रमुख अतिथि प्रेमध्वज प्रधानज्यूलाई। र अब भने म अर्को पार्टतर्फ लाग्न चाहन्छु। Nomination for the best pop music composition को प्रमाणपत्र दिनको लागि कालिका ग्रुपका अध्यक्ष विक्रम पाण्डेज्यूलाई म हार्दिक अनुरोध गर्दछु र यति बेला धन्यवाद दिन चाहन्छु प्रमुख अतिथि प्रेमध्वज प्रधानज्यूलाई। स्टेजमा आइदिनुहोला। Nomination for the best pop music composition हस्तान्तरण गर्नका लागि आजका कालिका ग्रुपका अध्यक्ष, आजका अतिथि विक्रम पाण्डेज्यूलाई म हार्दिक अनुरोध गर्दछु। र यति बेला दीपक बज्राचार्य, रिक्की शाक्य, the title is मनमगन, स्टेजमा आइदिनुहोला दीपक बज्राचार्य र रिक्की शाक्य। र यसै गरी nomination for the best pop music compositionमा नोमिनेसनमा पर्न सफल हुनुभएको छ शङ्कर थापा इस्माइल, मङ्गली, स्टेजमा आइदिनुहोला। र उहाँलाई नोमिनेसन प्रमाणपत्र हस्तान्तरण गर्नका लागि कालिका ग्रुपका अध्यक्ष विक्रम पाण्डेज्यूलाई म हार्दिक अनुरोध गर्दछु। र यसै गरी कमल खत्री जाउला रेलैमा, उहाँलाई पनि स्टेजमा आइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। र उहाँका प्रतिनिधि सिम्पल खरेलज्यूलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु जाउला रेलैमाको नोमिनेसन प्रमाणपत्र ग्रहण गर्नका लागि। र उहाँलाई प्रमाणपत्र हस्तान्तरण गर्नका लागि कालिका ग्रुपका अध्यक्ष विक्रम पाण्डेज्यूलाई म हार्दिक अनुरोध गर्दछु। र यसै गरी nomination for the best pop music composition Shiv Pariyar, वर्षौँ भो छोडेको। यदि उहाँ हुनुहुन्न भने उहाँका कोही प्रतिनिधि, यस गीत सम्बन्धी कोही प्रतिनिधि हुनुहुन्छ भने उहाँलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। वर्षौँ भो छोडेको। र यसै गरी nomination for the best pop music compositionमा nomination पर्न सफल हुनुभएको छ नितेश जङकुवर, फ्लटी माया। यस गीत सम्बन्धी कोही प्रतिनिधि हुनुहुन्छ भने उहाँलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। र हामीले पप म्युजिक कम्पोजिसन पार्ट सकिसकेका छौँ र nomination for the best pop lyricsतर्फ हामी जाँदैछौँ। Nomination for the best pop lyrics Shweta Mainali, वर्षौँ भो छोडेको, स्टेजमा आइदिनुहोला श्वेता मैनाली।
र यदि यो गीत सम्बन्धी कोही हुनुहुन्छ भने, प्रतिनिधि हुनुहुन्छ भने स्टेजमा आइदिनु होला प्रमाणपत्र ग्रहण गर्नका लागि। र यसै गरी कमल खत्री जाउला रेलैमा कोही प्रतिनिधि हुनुहुन्छ भने स्टेजमा आइदिनु होला। जाउला रेलैमा nomination for the best pop lyrics र उहाँलाई प्रमाणपत्र हस्तान्तरण गर्नका लागि कालिका ग्रुपका अध्यक्ष विक्रम पाण्डेज्यूलाई म हार्दिक अनुरोध गर्दछु। र यसै गरी स्वप्न सुमन म तिम्रो, यदि यो गीत सम्बन्धी कोही हुनुहुन्छ भने, कोही प्रतिनिधि हुनुहुन्छ भने स्टेजमा आइदिनु होला। म तिम्रो। र यसै गरी सुनिल गिरी टोलाउँदै होला, यो गीतको प्रतिनिधि कोही हुनुहुन्छ भने आइदिनु होला स्टेजमा, टोलाउँदै होला। र यसै गरी nomination for the best pop lyrics Pratik Paudel रेलीमै स्टेजमा आइदिनु होला र उहाँलाई प्रमाणपत्र हस्तान्तरण गर्नका लागि कालिका ग्रुपका अध्यक्ष विक्रम पाण्डेज्यूलाई म हार्दिक अनुरोध गर्दछु। हजुर, धेरै धेरै धन्यवाद व्यक्त गर्दछौँ कालिका ग्रुपका अध्यक्ष विक्रम पाण्डेज्यूलाई। र अब भने हामी अर्को पार्टतर्फ लाग्दैछौँ। Nomination for the best pop band को नोमिनेट प्रमाणपत्र वितरण गर्न गइरहेका छौँ र प्रमाणपत्र हस्तान्तरण गर्नका लागि नेपाली गजलका विशिष्ट व्यक्तित्व डाक्टर सन्तकुमार वास्तीज्यूलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। Nomination for the best pop band को नोमिनेसन प्रमाणपत्र हामी वितरण गर्न गइरहेका छौँ। एक्सिस ब्यान्ड सात समुद्र पारी, कोही प्रतिनिधि हुनुहुन्छ भने स्टेजमा आइदिनु होला। र यसै गरी कन्दरा ब्यान्ड हिमाल मुनि स्टेजमा आइदिनु होला, कोही प्रतिनिधि हुनुहुन्छ भने। The at band कोसिस स्टेजमा आइदिनु होला, कोही प्रतिनिधि हुनुहुन्छ भने। आरोग्य ब्यान्ड मेरो मायामा स्टेजमा आइदिनु होला, कोही प्रतिनिधि हुनुहुन्छ भने। र यसै गरी nomination for the best pop band the Bikalpa band Nasha स्टेजमा आइदिनु होला, नशा, कोही प्रतिनिधि हुनुहुन्छ भने। र हामीले यति बेला कोही प्रतिनिधि हुनुहुन्न जस्तो लागिरहेछ, कोही पनि आउनु भएन। र म अर्को पार्टतर्फ लाग्न चाहन्छु। Nomination for the best music arranger को नोमिनेसन प्रमाणपत्र हस्तान्तरण गर्नका लागि नेपाली गजलका विशिष्ट व्यक्ति सनत कुमार वास्तीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। र यति बेला स्टेजमा आइदिनु हुनको लागि मोहित मुनाल पिच रोड स्टेजमा आइदिनु होला, कोही प्रतिनिधि हुनुहुन्छ भने। Mohit Munal, nomination for the best music arranger Mohit Munal. र यसै गरी nomination for the best music arranger Vinay Ketu भुली गए स्टेजमा आइदिनु होला। र उहाँलाई नोमिनेसन प्रमाणपत्र हस्तान्तरण गर्नका लागि नेपाली गजलका विशिष्ट व्यक्तित्व सनत कुमार वास्तीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। र यसै गरी thank you so much Vinay Ketu sir. र म फेरि पनि अर्को उदयराज पौडेल माछीले खाने स्टेजमा आइदिनु होला। उदयराज पौडेल, यदि यो गीत सम्बन्धी कोही प्रतिनिधि हुनुहुन्छ भने पनि उहाँलाई आउँदै हुनुहुन्छ उदयराज पौडेल माछीले खाने, र उहाँलाई प्रमाणपत्र हस्तान्तरण गर्नका लागि डाक्टर सनत कुमार वास्तीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
र यसै गरी nomination for the best music arranger Rukesh Gurung, जाउला रेलैमा, स्टेजमा आइदिनुहोला रुकेश गुरुङ। र यदि यो गीत सम्बन्धी कोही प्रतिनिधि हुनुहुन्छ भने उहाँलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। र यसै गरी nomination for the best music arranger Rikesh Gurung, जाउला रेलैमा, र उहाँको प्रमाणपत्र हस्तान्तरण गर्नका लागि नेपाली गजलका विशिष्ट व्यक्तित्व सनत कुमार वास्तीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। र यसै गरी nomination for the best music arranger Babu Pradhan, तिमीबाट, स्टेजमा आइदिनुहोला। यदि यो गीत सम्बन्धी कोही प्रतिनिधि हुनुहुन्छ भने उहाँलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। धेरै धेरै धन्यवाद व्यक्त गर्दछु डाक्टर सनत कुमार वास्तीज्यूलाई। हजुर, यति बेला तपाईँहरू कालिका एचडी टेलिभिजनद्वारा सँगसँगै कालिका एफएम 95.2बाट तपाईँले प्रत्यक्ष प्रसारण हामीले गरिरहेका छौँ र तपाईँले प्रत्यक्ष रूपमा सुनिरहनु भएको छ र सँगसँगै हेरि पनि रहनु भएको छ। र यसै गरी विभिन्न मोबाइल एप्लिकेसन सँगसँगै इन्टरनेट अनलाइनको www.kalikafm.com.np बाट पनि तपाईँ देश विदेशमा रहेर सुनिरहनु भएको छ। र यति बेला भने म लोकदोहोरीतर्फ जाँदैछु। Nomination for the best Lokdohori singer male तर्फबाट हामीले नोमिनेट प्रमाणपत्र वितरण गर्न गइरहेका छौँ र यति बेला प्रमाण हस्तान्तरण गर्नका लागि वरिष्ठ गायक आनन्द कार्कीज्यूलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। र nomination for the best Lokdohori singer male म सरस्वती नाम लिन चाहन्छु, सबैजना स्टेजमा आइदिनुहोला। पशुपति शर्मा छिन छिन चुरा स्टेजमा आइदिनुहोला। पशुपति शर्माज्यू, यदि यस गीत सम्बन्धी कोही प्रतिनिधि हुनुहुन्छ भने पनि म उहाँहरूलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु। छिन छिन चुरा। र यसै गरी रामजी खाँड जाम भन्यो लाहुरेले, यदि यो गीतमा कोही प्रतिनिधि हुनुहुन्छ भने उहाँलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। शिरीष देवकोटा मालचरी स्टेजमा आइदिनुहोला। शिरीष देवकोटाज्यू, धेरै धेरै बधाई छ। र उहाँलाई प्रमाणपत्र हस्तान्तरण गर्नका लागि वरिष्ठ गायक आनन्द कार्कीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। Thank you, sir. र यसै गरी बद्री पङ्गेनी कान्छी ओइ कान्छी स्टेजमा आइदिनुहोला। बद्री पङ्गेनीज्यू, यदि यस गीतमा कोही प्रतिनिधि हुनुहुन्छ भने उहाँलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। कान्छी ओइ कान्छी। र यसै गरी प्रकाश सपुत सदाबहार तरुनी स्टेजमा आइदिनुहोला। प्रकाश सपुत सम्भवतः उहाँ यहाँ हुनुहुन्न र यदि कोही प्रतिनिधि हुनुहुन्छ भने उहाँलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। र यसै गरी हामीले लोकदोहोरी सिङ्गर मेलतर्फ हामी सकिसकेका छौँ र फिमेलतर्फ जाँदैछौँ हामी। Nomination for the best Lokdohori singer female Devi Gharti Magar मालचरी स्टेजमा आइदिनुहोला। यदि कोही प्रतिनिधि हुनुहुन्छ भने पनि म उहाँलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु। मालचरी शिरीष देवकोटाज्यू आउँदै हुनुहुन्छ र उहाँलाई प्रमाणपत्र हस्तान्तरण गर्नका लागि वरिष्ठ गायक आनन्द कार्कीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। हजुर, धेरै धेरै धन्यवाद। र यसै गरी nomination for the best Lokdohori singer female Krishna Gurung, Krishna Gurung जाम भन्यो लाहुरेले स्टेजमा आइदिनुहोला। जाम भन्यो लाहुरेले, यदि कोही प्रतिनिधि हुनुहुन्छ भने उहाँलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
र यसै गरी पूर्णकला विशी दुई कुराले ठग्यो। पूर्णकला विशीज्यू स्टेजमा आइदिनु होला। सम्भवतः उहाँ पनि हुनुहुन्न। कोही प्रतिनिधि हुनुहुन्छ भने उहाँलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। र यसै गरी रिता थापा मगर चाचर स्टेजमा आइदिनु होला। रिता थापा मगरज्यू सम्भवतः उहाँ पनि हुनुहुन्न र उहाँको प्रमाणपत्र ग्रहण गर्नका लागि शिरीष देवकोटाज्यू आउँदै हुनुहुन्छ। उहाँलाई प्रमाणपत्र हस्तान्तरण गर्नका लागि आनन्द कार्की सरलाई म हार्दिक अनुरोध गर्दछु। र nomination for the best Lokdohori singer female Bhumika Giri सरर आउमाया। भूमिका गिरीज्यू स्टेजमा आइदिनु होला। सम्भवतः उहाँ पनि हुनुहुन्न। यदि कोही प्रतिनिधि हुनुहुन्छ भने उहाँलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। हजुर, धेरै धेरै धन्यवाद व्यक्त गर्दछु वरिष्ठ गायक आनन्द कार्कीज्यूलाई। र अब म फेरि पनि अर्को पार्टतर्फ लाग्दैछु। नोमिनेसन फर the best लोकदोहोरी ट्युनतर्फ जाँदैछौँ। नोमिनेसन फर the best लोकदोहोरी ट्युनको प्रमाणपत्र हस्तान्तरण गरिदिनुको लागि गीत तथा गजलकार शीतल कादम्बिनीज्यूलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। स्टेजमा आइदिनुहोला। र म सरस्वती जति पनि स्रष्टाहरू हुनुहुन्छ उहाँलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। Nomination for the best Lokdohori tune Ramji Khan जाम भन्यो लाहुरेले स्टेजमा आइदिनुहोला। यदि कोही प्रतिनिधि हुनुहुन्छ भने म उहाँलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु। र यसै गरी शिरीष देवकोटा मालचरी स्टेजमा आइदिनुहोला। र उहाँलाई प्रमाणपत्र हस्तान्तरण गर्नका लागि शीतल कादम्बिनी म्यामलाई म हार्दिक अनुरोध गर्दछु। हजुर, धेरै धेरै धन्यवाद। र यसै गरी nomination for the best Lokdohori tune Baikuntha Mahat दुई कुराले ठग्यो स्टेजमा आइदिनुहोला। कोही प्रतिनिधि हुनुहुन्छ भने पनि म उहाँलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु। वैकुण्ठ महत। यसै गरी पशुपति शर्मा छिनछिन चुरा स्टेजमा आइदिनुहोला। कोही प्रतिनिधि हुनुहुन्छ भने उहाँलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। र यसै गरी नवीन पौडेल बैस आएको छोरी स्टेजमा आइदिनुहोला। कोही प्रतिनिधि हुनुहुन्छ भने। र हामीले nomination for the best Lokdohori tune हामी सकिसकेका छौँ र nomination for the best Lokdohori word Shiv Hamal कि भुल्यौ र स्टेजमा आइदिनुहोला शिव हमालज्यू। यदि यस गीत सम्बन्धी कोही प्रतिनिधि हुनुहुन्छ भने म उहाँलाई पनि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। र यसै गरी nomination for the best Lokdohori word Ramesh Biji चाचर स्टेजमा आइदिनु होला रमेश बिजीज्यू। यदि कोही प्रतिनिधि हुनुहुन्छ भने उहाँलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। चाचर शिरीष देवकोटा सर आइदिनु होला। र उहाँलाई प्रमाणपत्र हस्तान्तरण गर्नका लागि गीत तथा गजलकार शीतल कादम्बिनीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। हजुर, धेरै धेरै धन्यवाद। र यसै गरी nomination for the best Lokdohori word Prakash Saput बोल माया स्टेजमा आइदिनु होला प्रकाश सपुतज्यू। यदि यस गीत सम्बन्धी कोही प्रतिनिधि हुनुहुन्छ भने पनि म उहाँलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु। यसै गरी nomination for the best Lokdohori word Netra Aryal राम्रो नि छैन, नेत्र अर्यालज्यू स्टेजमा आइदिनु होला। र उहाँलाई प्रमाणपत्र हस्तान्तरण गर्नका लागि गीत तथा गजलकार शीतल कादम्बिनीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। हजुर, धेरै धेरै धन्यवाद। र यसै गरी nomination for the best Lokdohori word Shirish Devkota Malchari स्टेजमा आइदिनु होला शिरीष देवकोटा सर। र उहाँलाई प्रमाणपत्र हस्तान्तरण गर्नका लागि गीत तथा गजलकार शीतल कादम्बिनी म्यामलाई म हार्दिक अनुरोध गर्दछु।
हजुर, धेरै धेरै धन्यवाद व्यक्त गर्दछौँ शीतल कादम्बिनी म्याम। र अब पनि म तपाईँ माझबाट एकैछिन ओझेल हुन चाहन्छु र यति बेला यसपछि कार्यक्रम सञ्चालन गरिदिनुको लागि हाम्रा सहकर्मी इरादा केसीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
हेलो, नमस्कार। सम्पूर्ण नेपाली साङ्गीतिक क्षेत्रमा समर्पित स्रष्टाहरूको सम्मानमा सदकको वर्ष जस्तै गरेर यो वर्ष पनि आयोजना भइरहेको 14औं कालिका म्युजिक अवार्ड नोमिनेसन सार्वजनिक कार्यक्रममा सम्पूर्णलाई फेरि पुनः एकपटक हार्दिक स्वागत गर्न चाहन्छौँ। कालिका प्राइभेट लिमिटेडको 16औं वार्षिक उत्सवको अवसरमा 14औं कालिका म्युजिक अवार्ड नोमिनेसन सार्वजनिक कार्यक्रममा हामीहरू जुटिरहेका छौँ। सम्पूर्ण नेपाली स्रष्टाहरू, विशेष गरेर नेपाली साङ्गीतिक क्षेत्रमा, नेपाली कलाको क्षेत्रमा उहाँहरूले दिनुभएको सम्मानको हामीले अलिकति मात्र भए पनि अलिकति तुलना गर्दै, सम्मान गर्दै यो कार्यक्रम चाहिँ आयोजना गरिरहेका छौँ। र यो पटक पनि हामीहरूले 30वटा विधामा चाहिँ उहाँहरूलाई चाहिँ सम्मान दिने कार्यक्रम गरिरहेका छौँ। र यो चाहिँ एउटा झल्को मात्र के रहेको छ भने उहाँलाई निमन्त्रणा स्वरूप चाहिँ हामीले कार्यक्रममा समावेश भएर सम्मानपत्र पनि दिइरहेका छौँ। र हामीहरू यो समयमा लाग्नुपर्ने हुन्छ nomination for the best local लोकदोहोरी artist local, यानि कि स्थानीय स्तरबाट लोकदोहोरीमा नोमिनिज हुनुभएका पाँचजना नोमिनिजहरूको चाहिँ नाम भन्न गइरहेका छौँ र नोमिनिजहरूलाई चाहिँ प्रमाणपत्र दिनको लागि स्टेजमा आमन्त्रण गर्न गइरहेका छौँ नेपाल टेलिभिजनका पूर्व निर्देशक रबिन चामलिङज्यूलाई। Nomination for the best local Lokdohori artist local, स्थानीय स्तरबाट लोकदोहोरीमा नोमिनिज हुनुभएका पाँचजना नोमिनिजको नाम यस प्रकार रहेको छ। चितवन हाम्रो गणेश चेपाङ, हाँसी हाँसी शीतल श्रेष्ठ, जीवनको रङ्ग जेबी सुनार जुना डिसी, धादिङ नौबिसे दीप सागर थापा, मेरो आँसु मनोज घिमिरे। प्रतिनिधि कोही हुनुहुन्छ भने पनि आएर चाहिँ सम्मान लिइदिनको लागि पनि हामी आग्रह गर्न चाहन्छौँ। लोकल लोकदोहोरी नोमिनेसन फर the best लोकलमा पर्नुभएका पाँचजना नोमिनिजको नाम भनिसकेका छौँ। प्रतिनिधि कोही हुनुहुन्छ भने पनि उहाँहरूलाई प्रमाणपत्रको लागि स्टेजमा हामी आमन्त्रण गर्न चाहन्छौँ। यस्तै गरेर हामी लाग्नुपर्ने हुन्छ अर्को नोमिनिजतर्फ रहेको छ nomination for the best mid Nepal singer, यानि कि स्थानीय सिङ्गरहरूलाई चाहिँ हामी प्रोत्साहन स्वरूप योपल्ट पनि nomination for the best mid Nepal सिङ्गरको नोमिनिजहरू यस प्रकार रहेका छन्। कमल सुनुवार सुख कहाँ, कृपया हुनुहुन्छ भने स्टेजमा आइदिनु हुनको लागि आग्रह गर्न चाहन्छौँ। प्रदीप ढकाल जुनमा राखौँ, आउँदै हुनुहुन्छ, कृपया ताली बजाइदिनुहोला। र यतिखेर नेपाल टेलिभिजनका पूर्व निर्देशक रबिन चामलिङज्यूले चाहिँ प्रमाणपत्र दिँदै हुनुहुन्छ। त्यस्तै गरेर चाहिँ नोमिनिज रहेको छ nomination for the best mid Nepal सिङ्गरको अर्को नोमिनिज रहेको छ मार्दिन्छु विराज लामा। त्यस्तै गरेर हुनुहुन्छ सुभाष खरेल रातो चेक सर्ट। कोही रिलेटेड हुनुहुन्छ गीत सङ्गीतसँग सम्बन्धित, अझ भनौँ जति पनि हामी नोमिनिज भनिरहेका छौँ उक्त गीतसँग सम्बन्धित कोही हुनुहुन्छ भने पनि आएर अलिकति अल्छी नमानिकन प्लिज हाम्रो ग्रहण गरिदिन हुन आग्रह गर्न चाहन्छौँ। यस्तै गरेर चाहिँ शिव भुसाल हुनुहुन्छ, पछ्यौरी मलमलको, पछ्यौरी मलमलको भन्ने गीत नोमिनिज भएको छ। यस्तै गरेर nomination for the best music एरेन्जरतर्फ लाग्नुपर्ने हुन्छ हामीहरू र नोमिनिजहरू यस प्रकार रहेको छ। पिच रोड मोहित मुनाल, पिच रोडबाट हुनुहुन्छ मोहित मुनाल, कृपया हुनुहुन्छ यो गीतसँग रिलेटेड कोही हुनुहुन्छ भने पनि स्टेजमा प्रमाणपत्रको लागि हामी आग्रह गर्न चाहन्छौँ। त्यस्तै गरेर भुलि गए विनय केठु, मैले देखिसकेको छु, आइदिनु होला, अल्छी नमानिदिनु होला।
ओके, उहाँले भनिसक्नुभयो, हामी एकदम सुनेर ध्यानपूर्वक सुनिरहेका छौँ, रिपिट भइसक्यो भन्दै हुनुहुन्छ। र हामीहरू यतिखेर लाग्नुपर्ने हुन्छ nomination for the best song of the year, यानि कि यो वर्ष सर्वोत्कृष्ट रहेको गीतको चाहिँ हामी नोमिनिजतर्फ लाग्नुपर्ने हुन्छ। र यतिखेर चाहिँ सहयोगको लागि रबिन चामलिङ सर एकछिन बसिदिनु होला, हामी फेरि अर्को नोमिनिजतर्फ जाँदैछौँ। Nominees for the song of the इयरको नोमिनिजहरू यस प्रकार रहेको छ। मन बिनाको धन ठुलो, टङ्क बुढाथोकी, अशोक दर्जी। कोही यो गीतसँग रिलेटेड कोही हुनुहुन्छ भने प्रतिनिधि आएर चाहिँ प्रमाणपत्रको लागि हामी आग्रह गर्न चाहन्छौँ। त्यस्तै गरी रहेको छ भुन्ठी, निशान भट्टराई। पर्ख पर्ख मायालु, कृष्ण काफ्ले, बिन्दु परियार। कृपया ताली बजाइदिनु होला, कन्जुसाइ नगरिदिनु होला। र यो चाहिँ हाम्रो आमन्त्रण पनि हो, निमन्त्रणा पनि हो। विशेष गरेर चाहिँ जुन असोज 26 गते हाम्रो कार्यक्रम हुँदैछ, यसको निमन्त्रणा स्वरूप हामीले यसमा प्रमाणपत्र दिइरहेका छौँ। यस्तै गरेर nomination for the best song of the इयरको नोमिनिजतर्फ लाग्नुपर्ने हुन्छ तिमी रोएको पल, सुगम पोखरेल र अन्जु पन्त। त्यस्तै गरेर हुनुहुन्छ वर्षौँ भो छोडेको, शिव परियार। Nomination for the best song of the इयरको हामी चाहिँ नोमिनिज सार्वजनिक गरिसकेका छौँ। धेरै धेरै धन्यवाद दिन चाहन्छौँ नेपाल टेलिभिजनका पूर्व निर्देशक रबिन चामलिङ सरलाई। यस्तै गरेर हामी लाग्नुपर्ने हुन्छ nomination for the best duet singer, यानि कि यो समयमा हामी चाहिँ डुएट सिङ्गरहरूको चाहिँ नोमिनिजतर्फ लाग्नुपर्ने हुन्छ र यो समयमा प्रमाणपत्र वितरणको लागि चाहिँ स्टेजमा आमन्त्रण गर्न गइरहेका छौँ यस कार्यक्रमका अतिथि वरिष्ठ सङ्गीतकार श्री राजु सिंह सरज्यूलाई। मैले देखिनँ उहाँलाई, त्यसकारण फेरि म यस नोमिनिजको प्रमाणपत्र वितरणको लागि नेपाली चलचित्रका निर्देशक श्री शोभित बस्नेतज्यूलाई आग्रह गर्न चाहन्छु। र यतिखेर आइसक्नु भएको छ वरिष्ठ सङ्गीतकार श्री राजु सिंह सरज्यू। र एकैछिनपछि शोभित सरलाई पनि फेरि अनाउन्समेन्ट गर्नेछौँ हामीले अर्को नोमिनिजको लागि प्रमाणपत्रको लागि। यतिखेर हामी लाग्नुपर्ने हुन्छ nomination for the best duet singer र नोमिनिजहरू यस प्रकार रहेका छ। पर्ख पर्ख मायालु, कृष्ण काफ्ले, बिन्दु परियार। कोही यो गीतसँग रिलेटेड हुनुहुन्छ भने पनि आएर प्रमाणपत्र लिइदिनको लागि हामी आग्रह गर्न चाहन्छौँ। त्यस्तै गरेर तिमी रोएको पल, सुगम पोखरेल, अन्जु पन्त। यस्तै गरेर पिच रोड रहेको छ, समीर आचार्य, विद्या तिवारी। मैले नाम भनिरहेको छु, कृपया आइदिनु होला प्रमाणपत्र ग्रहण गरिदिनु हुनको लागि। त्यस्तै गरेर मखमली चोली, सुमन के र मलिना राई। माछीले खाने, सरोज ओली, मेलिना राई। हामीहरू रहिरहेका छौँ कालिका एफएम प्रालिको 16औँ वार्षिक उत्सवको अवसरमा आयोजना भएको 14औँ यामाहा कालिका म्युजिक अवार्ड नोमिनेसन सार्वजनिक कार्यक्रममा रहिरहेका छौँ हामीहरू। विशेष गरेर 30वटा विधामा रहेर विभिन्न नोमिनिजहरूलाई हामीहरू यतिखेर चाहिँ प्रमाणपत्र दिइरहेका छौँ। अझ भनौँ, असोज 26 गते जुन नारायणी कला मन्दिरमा आयोजना हुँदैछ कार्यक्रम, त्यसको निमन्त्रणा स्वरूप हामीले प्रमाणपत्र दिइरहेका छौँ। र यतिखेर हामीहरू लाग्नुपर्ने हुन्छ अर्को नोमिनेसनतर्फ। यो नोमिनेसन रहेको छ nomination for the best video nomination रहेको छ र नोमिनिजहरू यस प्रकार रहेको छ। नरौ तिमी, निकेश खड्का। तिमी साथ भइदिएपछि, अर्जुन अधिकारी।
प्रिया हरि हुमागाई। तिमीबाट विकास सुवेदी। मखमली चोली सान थापा। हामीहरूले नोमिनेसन फर the best भिडियोको नोमिनिजहरू भनिसकेका छौँ र यो भिडियोसँग अथवा यो नोमिनिजसँग कोही रिलेटेड हुनुहुन्छ भने प्रमाणपत्रको लागि पनि हामी आग्रह गर्न चाहन्छौँ। हामीहरू यतिखेर रहिरहेका छौँ कालिका एफएम प्रालिको 16औं वार्षिक उत्सवको अवसरमा 14औं यामाहा कालिका म्युजिक अवार्ड नोमिनेसनमा रहिरहेका छौँ। यतिखेर हामीहरूलाई कालिका एफएम 95.2 र टिभी कालिकाबाट पनि हामीहरूलाई प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ भने अफिसियल फेसबुक पेजहरूबाट पनि हामी प्रत्यक्ष रूपमा गइरहेका छौँ र यतिखेर हामीहरू नोमिनेसनतर्फ लाग्नुपर्ने हुन्छ र धन्यवाद दिन चाहन्छौँ वरिष्ठ सङ्गीतकार श्री राजु सिंह सरज्यूलाई। भने अबको क्रममा nomination for the best video एडिटरको नोमिनिजलाई प्रमाणपत्र दिइदिनु हुनको लागि स्टेजमा आमन्त्रण गर्न गइरहेका छौँ आजको यस कार्यक्रमका अतिथि नेपाली चलचित्रका निर्देशक श्री शोभित बस्नेतज्यूलाई। Nomination for the best video एडिटरका नोमिनिजहरू यस प्रकार रहेका छन्। सुप्रिम पराजुली, मखमली चोली। निशान घिमिरे, ओप्रिया। टेकेन्द्र शाह, पिच रोड। प्रवीण श्रेष्ठ, माया लुकी लुकी। पवन सुलिङ, डार्लिङ। यस्तै गरेर हामीहरू अब लाग्नुपर्ने हुन्छ अर्को नोमिनेसनतर्फ। यतिखेर हामी लाग्नुपर्ने हुन्छ नोमिनेसन फर the best सिनेमाग्राफीतर्फ लाग्नुपर्ने हुन्छ र नोमिनेसनहरू यस प्रकार रहेका छन्। र कृपया ताली बजाइदिनु होला। हामीले जसरी स्रष्टाको सम्मानको लागि यो कार्यक्रम आयोजना गरिरहेका छौँ, अझ भनौँ यो सार्वजनिक गरिरहेका छौँ, अझ हौसला जारी गर्नको लागि हामी ताली बजाउन चाहिँ कन्जुसाइ नगरौँ। र यतिखेर हामी लाग्नुपर्ने हुन्छ नोमिनेसन फर the best सिनेमाग्राफीतर्फ लाग्नुपर्ने हुन्छ र नोमिनेसनहरू यस प्रकार रहेका छन्। हरि हुमागाई, जाउँला रेल। र यो गीतसँग रिलेटेड कोही हुनुहुन्छ भने पनि आइदिएर प्रमाणपत्र रिसिभ गरिदिनु हुनको लागि हामी रिक्वेस्ट गर्न चाहन्छौँ। ज्ञामेन्द्र शर्मा, डार्लिङ। उत्सव दाहाल, तैमोरीको माया। यो गीतसँग रिलेटेड कोही हुनुहुन्छ भने पनि आइदिनु होला भनेर मैले भनिरहेको छु। यस्तै गरेर सुदीप बराल, सपनीमा आउनेलाई। अर्जुन तिवारी, मखमली चोली। यसै गरी हामी लाग्नुपर्ने हुन्छ nomination for the best video actor मेलतर्फ र एकैछिन अझ सोबी सरलाई रहिदिनुको लागि पनि हामी आग्रह गर्न चाहन्छौँ। Nomination for the best video actor मेलका नोमिनिजहरू यस प्रकार रहेका छन्। पुष्प खड्का, मखमली चोली। पल शाह, तिमी साथ भएपछि।
आकाश श्रेष्ठ नरौ तिमी। निराजन प्रधान ओ प्रिया। सरोज अधिकारी माया लुकी लुकी। र हामीहरू पूर्ण यो समयमा लाग्नुपर्ने हुन्छ nomination for the best video actor फिमेलको नोमिनिजतर्फ र नोमिनिजहरू यस प्रकार रहेका छन्। एलिसा राई मखमली चोली। आँचल शर्मा तिमी साथ हुँदा। सिम्पल खरेल जाउँला रेलैमा। मैले देखिरहेको थिएँ अघि नैबाट आउँदै हुनुहुन्छ। त्यस्तै गरेर स्वस्तिमा खड्का नरौ तिमी। आसमा विश्वकर्मा माया लुकी लुकी। र धन्यवाद दिन चाहन्छौँ नेपाली चलचित्रका निर्देशक श्री शोभित बस्नेतज्यूलाई। र हामीहरू नोमिनेसनहरू दिइरहेका छौँ, भनिरहेका छौँ, सार्वजनिक गरिरहेका छौँ र हामीहरू लाग्नुपर्ने हुन्छ यो समयमा nomination for the best ghazal. Nomination for the best गजलको नोमिनिज भन्नुभन्दा पहिले यस विधाका सम्पूर्ण साथीहरूलाई चाहिँ प्रमाणपत्र वितरण गरिदिनु हुनको लागि स्टेजमा बोलाउन गइरहेका छौँ सुगम सङ्गीतका चर्चित गायक श्री आनन्द कार्कीज्यूलाई। विशेष गरेर अझ उहाँ चाहिँ गजलमा, उहाँको साहित्यिक क्षेत्रमा भन्नुपर्दा फेरि उहाँको अझ हामी सुनिरहेका छौँ, साङ्गीतिक क्षेत्रमा गजललाई उहाँले विशेष गरेर एउटा बाटो बनाउनु भएको छ। त्यसकारण अझ मैले आनन्द कार्कीज्यूलाई रोजेको समयमा। र नोमिनेसन फर the best गजलका नोमिनिजहरू यस प्रकार रहेका छन्। प्रमोद खरेल, अविनाश थापा, तैमोरीको माया। शिव परियार, सुरेश वाग्ले, जितेर पनि हारमा छु। अजर जगमन, मणि शर्मा रिजाल, उसको सामु। जितेर पनि हारमा छु भन्दै हुनुहुन्छ, जित तपाईँकै नै भइरहेको छ, नआत्तिनुहोस्। र स्पेसली अझ हामीले निमन्त्रणा पनि दिइरहेका छौँ असोज 26 गते हुने जुन हाम्रो चाहिँ अवार्ड सेरेमनी हुँदैछ कालिका एफएमको 16औं वार्षिक उत्सवको अवसरमा हाम्रो मुख्य कार्यक्रम असोज 26 गते जुन नारायणगढको नारायणी कला मन्दिरमा हुँदैछ, यो चाहिँ हाम्रो अझ निमन्त्रणा पनि रहेको छ। त्यस्तै गरेर हामीहरू लागिरहेका छौँ नोमिनेसन फर the best गजलको नोमिनिजतर्फ। र यतिखेर बुद्ध लामा, सुरेश वाग्ले, तिमी साथ भएपछि। राजसागर, येशू थापा, पिउँदिन शराब। हामीहरू रहिरहेका छौँ कालिका एफएम प्रालिको 16औं वार्षिक उत्सवको अवसरमा आयोजना भएको 14औं यमहा म्युजिक अवार्ड नोमिनेसन सार्वजनिक कार्यक्रममा रहिरहेका छौँ। विशेष गरी नेपाली साङ्गीतिक क्षेत्रमा रहनुभएका स्रष्टाहरूको सम्मानको स्वरूप हामीले सदाको वर्ष जस्तै गरी यो वर्ष पनि हामी कार्यक्रममा आइरहेका छौँ। अझ यसपल्ट हामीहरू सार्वजनिक भइरहेका छौँ काठमाडौँबाट र विभिन्न नोमिनिजहरू चाहिँ हामीले सार्वजनिक गरिरहेका छौँ। यतिखेर हामी लाग्नुपर्ने हुन्छ nomination for the best national song र नोमिनिजहरू यस प्रकार रहेका छन्। हिमाल हाम्रो, सूर्य दयाल, डिआर शम्भु कुमार। रामकृष्ण ढकाल, सुदम डोटेल, म भन्दा माथि।
नरेन्द्र प्यासी, ध्रुव प्रसाद अम्गाई, मन खोलेर। रामकृष्ण ढकाल, डाक्टर भीष्म कुमार भुसाल, अब उठ जाग। ताराप्रकाश लिम्बू, मुकेश राई, मेरो प्यारो देश। र यतिखेर हामीहरू चाहिँ कालिका एफएम 95.2 इन्टरनेट अनलाइनको www.kalikanews.com साथमा कालिका टिभी एचडीबाट पनि प्रत्यक्ष रूपमा प्रसारण भइरहेका छौँ भने हामीहरू विभिन्न अफिसियल फेसबुक पेजबाट पनि लाइभ भइरहेका छौँ। कालिका एफएम प्रालिको 16औं वार्षिक उत्सवको अवसरमा आयोजना भइरहेको 14औं कालिका म्युजिक अवार्ड नोमिनेसन सार्वजनिक कार्यक्रममा रहिरहेका छौँ। हामीहरू 30वटा विधामा रहेर हामीहरूले चाहिँ अवार्डको चाहिँ नोमिनिजहरू सार्वजनिक गरिरहेका छौँ र यो समयमा हामीहरू लाग्नुपर्ने हुन्छ। हामी लाग्नुपर्ने हुन्छ अर्को सेसनतर्फ, यानि कि हामी यतिखेर चाहिँ सहकर्मी मुनालाई म बोलाउन चाहन्छु र यो सेसनपछि हामी फेरि अर्को सेसनमा हामी पुनः उपस्थित हुनेछौँ। र धन्यवाद दिन चाहन्छौँ विशेष गरेर चाहिँ सुगम सङ्गीतका चर्चित गायक श्री आनन्द कार्कीज्यूलाई। हामीहरू रहिरहेका छौँ कालिका मिडियाको 16औं वार्षिक उत्सवको अवसरमा आयोजित 14औं कालिका म्युजिक अवार्ड नोमिनेसन सार्वजनिक कार्यक्रममा रहिरहेका छौँ र यतिखेर मैले चाहिँ स्टेजमा सहकर्मी मित्र मुनालाई बोलाउन गइरहेको छु। यो प्रस्तुतिबाट म इरादा केसी एकैछिन ओझेलमा पर्छु।
हजुर, धेरै धेरै धन्यवाद व्यक्त गर्दछौँ सहकर्मी इरादा केसीज्यूलाई। र अब भने म यति बेला मोडर्न सङतर्फ जाँदैछु। Nomination for the best modern male singer को नोमिनिज प्रमाणपत्र वितरण गर्नका लागि कालिका ग्रुपका अध्यक्ष विक्रम पाण्डेज्यूलाई म हार्दिक अनुरोध गर्दछु, स्टेजमा आइदिनुहोला। र म सरस्वती नाम लिन चाहन्छु, जति पनि स्रष्टाहरू हुनुहुन्छ, जति पनि नोमिनिजमा पर्नुभएको छ उहाँहरूलाई म बोलाउन चाहन्छु। सुमन केसी मखमली चोली स्टेजमा आइदिनुहोला। सुमन केसीज्यू र उहाँलाई प्रमाणपत्र हस्तान्तरण गर्नका लागि कालिका ग्रुपका अध्यक्ष विक्रम पाण्डेज्यूलाई म हार्दिक अनुरोध गर्दछु। धेरै धेरै बधाई छ सुमन केसीज्यू। र यसै गरी हेमन्त शर्मा कुसुम स्टेजमा आइदिनुहोला। यदि यो गीतको कोही प्रतिनिधि हुनुहुन्छ भने पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। र यसै गरी युवराज चौलागाई तिम्रो माया पाउनलाई स्टेजमा आइदिनु होला। धेरै धेरै बधाई छ युवराजजी। र उहाँलाई प्रमाणपत्र हस्तान्तरण गर्नका लागि कालिका ग्रुपका अध्यक्ष विक्रम पाण्डेज्यूलाई म हार्दिक अनुरोध गर्दछु। युवराज चौलागाईज्यू तिम्रो माया पाउनलाई। र यसै गरी nomination for the best modern male singer Saroj Oli माछीले खाने स्टेजमा आइदिनुहोला। धेरै धेरै बधाई छ सरोजजी। र उहाँलाई पनि प्रमाणपत्र हस्तान्तरण गर्नका लागि कालिका ग्रुपका अध्यक्ष वरिष्ठ समाजसेवी विक्रम पाण्डेज्यूलाई म हार्दिक अनुरोध गर्दछु। र यसै गरी राजेश पायल राई तिमीलाई मन पराउन स्टेजमा आइदिनुहोला। राजेश पायल राई, यदि उहाँको कोही प्रतिनिधि हुनुहुन्छ भने म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। Nomination for the best modern male singer जति पनि 5 जना हुनुहुन्थ्यो उहाँहरूको नाम यति बेला हामी लिइसकेका छौँ र यति बेला मेलतर्फबाट हामी सकिसकेका छौँ र फिमेलतर्फ हामी लाग्दैछौँ।
Nomination for the best modern female singer Melina Rai सपनीमा आउने, स्टेजमा आइदिनुहोला। यदि यस गीतको कोही प्रतिनिधि हुनुहुन्छ भने पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। र यसैगरी निकिता थापा नरौ तिमी, स्टेजमा आइदिनुहोला। र उहाँलाई प्रमाणपत्र हस्तान्तरण गर्नका लागि कालिका ग्रुपका अध्यक्ष, निर्देशक, पूर्व मन्त्री, वरिष्ठ समाजसेवी श्रद्धेय विक्रम पाण्डेज्यूलाई म हार्दिक अनुरोध गर्दछु। र यसैगरी मेलिना राई चरी जस्तै स्टेजमा आइदिनुहोला। यदि यो गीतको कोही प्रतिनिधि हुनुहुन्छ भने चरी जस्तै सरोज ओली सर आउँदै हुनुहुन्छ र उहाँलाई प्रमाणपत्र हस्तान्तरण गर्नका लागि कालिका ग्रुपका अध्यक्ष विक्रम पाण्डेज्यूलाई म हार्दिक अनुरोध गर्दछु। र यसैगरी मिलन आमात्य लैजाऊ न मलाई स्टेजमा आइदिनुहोला मिलन आमात्यज्यू। र यदि कोही प्रतिनिधि हुनुहुन्छ भने म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। लैजाऊ न मलाई। र यसैगरी प्रविशा अधिकारी मन पागल मन स्टेजमा आइदिनुहोला। यदि कोही प्रतिनिधि हुनुहुन्छ भने स्टेजमा आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। Nomination for the best modern female singer को यति बेला नोमिनेसन प्रमाणपत्र हामी वितरण गरिरहेका छौँ। हजुर, धेरै धेरै धन्यवाद व्यक्त गर्दछौँ कालिका ग्रुपका अध्यक्ष विक्रम पाण्डेज्यूलाई। र यति बेला म मोडर्न म्युजिक कम्पोजिसनतर्फ लाग्दैछु। Nomination for the best modern music composition nomination प्रमाणपत्र हस्तान्तरण गर्नका लागि वरिष्ठ सङ्गीतकार राजु सिंहज्यूलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। र जति पनि नोमिनेसनमा पर्नुभएका सम्पूर्ण सम्पूर्ण कम्पोजरलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। श्रीकृष्ण बम मल्ल माया गर्छु स्टेजमा आइदिनुहोला। र उहाँलाई नोमिनेसन प्रमाणपत्र हस्तान्तरण गर्नका लागि वरिष्ठ सङ्गीतकार राजु सिंहज्यूलाई म हार्दिक अनुरोध गर्दछु। र यसैगरी बसन्त सापकोटा चरी जस्तै स्टेजमा आइदिनुहोला। र यदि कोही प्रतिनिधि हुनुहुन्छ भने पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। र उहाँलाई प्रमाणपत्र हस्तान्तरण गर्नका लागि वरिष्ठ सङ्गीतकार राजु सिंहज्यूलाई म हार्दिक अनुरोध गर्दछु। र यसैगरी टङ्क बुढाथोकी आँसुको अर्थ स्टेजमा आइदिनुहोला। यदि कोही प्रतिनिधि हुनुहुन्छ भने म उहाँलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु। र यसैगरी महेन्द्र राई तिमीलाई मन पराउनु स्टेजमा आइदिनुहोला। र उहाँलाई प्रमाणपत्र हस्तान्तरण गर्नका लागि वरिष्ठ सङ्गीतकार राजु सिंहज्यूलाई म हार्दिक अनुरोध गर्दछु। र यसैगरी हरि लम्साल नरौ तिमी स्टेजमा आइदिनुहोला। हरि लम्सालज्यू, धेरै धेरै बधाई छ। वरिष्ठ सङ्गीतकार राजु सिंहज्यूलाई प्रमाणपत्र हस्तान्तरण गर्नका लागि म हार्दिक अनुरोध गर्दछु। हजुर, यति बेला हामी कालिका मिडियाको 16औँ वार्षिक उत्सवको अवसरमा 14औँ कालिका म्युजिक अवार्ड 2075 नोमिनेसन सार्वजनिक कार्यक्रममा हामी जुटिरहेका छौँ र यति बेला हामी लाग्न चाहन्छौँ बेस्ट मोडर्न लिरिक्सतर्फ। Nomination for the best modern lyrics Dinesh Thapaliya माछीले खाने स्टेजमा आइदिनुहोला। र कोही प्रतिनिधि हुनुहुन्छ भने यति बेला सरोजजी हुनुहुन्छ र उहाँलाई प्रमाणपत्र हस्तान्तरण गर्नका लागि वरिष्ठ सङ्गीतकार राजु सिंहज्यूलाई म हार्दिक अनुरोध गर्दछु। र यसैगरी विराज नेपाल मन बिनाको धन स्टेजमा आइदिनुहोला। यदि कोही प्रतिनिधि हुनुहुन्छ भने म उहाँलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु। र यसैगरी अम्बिका गुरुङ मखमली चोली स्टेजमा आइदिनुहोला। र यदि यो गीत सम्बन्धी कोही प्रतिनिधि हुनुहुन्छ भने म उहाँलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु। मखमली चोली र उहाँलाई प्रमाणपत्र हस्तान्तरण गर्नका लागि वरिष्ठ सङ्गीतकार राजु सिंहज्यूलाई म हार्दिक अनुरोध गर्दछु। र यसैगरी पासाङ शेर्पा नरौ तिमी स्टेजमा आइदिनुहोला पासाङ शेर्पाज्यू। र यदि नरौ तिमी गीत सम्बन्धी कोही प्रतिनिधि हुनुहुन्छ भने भन्दै थिएँ, कोही आउनुभएको छ यति बेला उहाँलाई प्रमाणपत्र हस्तान्तरण गर्नका लागि राजु सिंहज्यूलाई म हार्दिक अनुरोध गर्दछु। र यसै गरी दिपेन्द्रनाथ शर्मा सपनीमा आउनेलाई स्टेजमा आइदिनुहोला। सम्भवतः उहाँ हुनुहुन्न, त्यसैले गर्दा सरोजी आउँदै हुनुहुन्छ र उहाँलाई प्रमाणपत्र हस्तान्तरण गर्नका लागि वरिष्ठ सङ्गीतकार राजु सिंहज्यूलाई म हार्दिक अनुरोध गर्दछु। र अघि हामीले छुटाएका लोकदोहोरी सिङ्गर फिमेल तर्फबाट सरर आउमाया भूमिका गिरी स्टेजमा आइदिनुहोला। धेरै धेरै बधाई छ भूमिका गिरीज्यू। र उहाँलाई प्रमाणपत्र हस्तान्तरण गर्नका लागि वरिष्ठ सङ्गीतकार राजु सिंहज्यूलाई म हार्दिक अनुरोध गर्दछु। हजुर, यति बेला तपाईँहरू कालिका एचडी टेलिभिजन सँगसँगै मध्य नेपालकै सर्वोत्कृष्ट रेडियो कालिका एफएम 95.2बाट तपाईँले प्रत्यक्ष रूपमा सुनिरहनु भएको छ र हेरिरहनु भएको छ र धेरै धेरै धन्यवाद व्यक्त गर्दछौँ वरिष्ठ सङ्गीतकार राजु सिंहज्यूलाई। र अब पनि हामी नेपाली मुभिज सिङ्गर मेलतर्फ जाँदैछौँ र प्रमाणपत्र हस्तान्तरण गर्नका लागि चलचित्र निर्देशक शोभित बस्नेतज्यूलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। र जति पनि नोमिनेसनमा पर्नुभएका सम्पूर्ण सम्पूर्ण सिङ्गरहरूलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। Nomination for the best Nepali movie singer male Rajan Raj Siwakoti, चरी चट्टपरी मुभी कान्छीबाट स्टेजमा आइदिनुहोला। चरी चट्टपरी राजन राज शिवाकोटी र उहाँलाई प्रमाणपत्र हस्तान्तरण गर्नका लागि चलचित्र निर्देशक शोभित बस्नेतज्यूलाई म हार्दिक अनुरोध गर्दछु। धेरै धेरै बधाई छ। र यसै गरी चलचित्र ऐश्वर्याबाट सुगम पोखरेल तिमी रोएको पल स्टेजमा आइदिनुहोला। सुगम पोखरेलज्यू, र यदि यो गीत सम्बन्धी कोही प्रतिनिधि हुनुहुन्छ भने उहाँलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु यो मुभी सम्बन्धी। र यसै गरी चलचित्र मङ्गलमबाट पर्ख पर्ख मायालु कृष्ण काफ्ले स्टेजमा आइदिनुहोला। कृष्ण काफ्लेज्यू, र उहाँलाई प्रमाणपत्र हस्तान्तरण गर्नका लागि चलचित्र निर्देशक शोभित बस्नेतज्यूलाई म हार्दिक अनुरोध गर्दछु। हजुर, यति बेला हामी 14औँ कालिका म्युजिक अवार्ड 2075मा हामी नोमिनेसन सार्वजनिक कार्यक्रममा हामी जुटिरहेका छौँ र यति बेला फेरि पनि nomination for the best Nepali movie singer male शत्रु गतेबाट पिरतीको बर्को कालीप्रसाद बास्कोटा स्टेजमा आइदिनुहोला। र यदि यो मुभी सम्बन्धी कोही प्रतिनिधि हुनुहुन्छ भने उहाँलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। पिरती चलचित्र क्रीबाट यति यति पानी अल्मोदा राणा उप्रेती स्टेजमा आइदिनुहोला। धेरै धेरै बधाई छ अल्मोदा राणा उप्रेती र उहाँलाई नोमिनेसन प्रमाणपत्र हस्तान्तरण गर्नका लागि चलचित्र निर्देशक शोभित बस्नेतज्यूलाई म हार्दिक अनुरोध गर्दछु। धेरै धेरै बधाई अनि शुभकामना व्यक्त गर्दछौँ। र हामीले नेपाली मुभी सिङ्गर मेलतर्फ हामी जति पनि नोमिनेसन प्रमाणपत्रहरू वितरण गरिसकेका छौँ र यति बेला नेपाली मुभी सिङ्गर फिमेलतर्फ लाग्दैछौँ। Nomination for the best Nepali movie singer female चलचित्र ऐश्वर्याबाट तिमी रोएको पल अन्जु पन्त स्टेजमा आइदिनुहोला। र यदि यो गीतको कोही प्रतिनिधि हुनुहुन्छ भने उहाँलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। तिमी रोएको पल। र यसै गरी मेलिना राई चलचित्र कोहलपुर एक्सप्रेसबाट COW cow स्टेजमा आइदिनुहोला। र यदि यो फिल्म सम्बन्धी कोही प्रतिनिधि हुनुहुन्छ भने म उहाँलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु। र यसै गरी चलचित्र मङ्गलमबाट पर्ख पर्ख मायालु बिन्दु परियार स्टेजमा आइदिनुहोला। यदि यो गीत सम्बन्धी कोही प्रतिनिधि हुनुहुन्छ भने म उहाँलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु। पर्ख पर्ख मायालु। यति बेला कृष्ण काफ्लेज्यू आउँदै हुनुहुन्छ। सङ्गीतकार दीपक शर्मा आउँदै हुनुहुन्छ स्टेजमा र उहाँलाई प्रमाणपत्र हस्तान्तरण गर्नका लागि चलचित्र निर्देशक शोभित बस्नेतज्यूलाई म हार्दिक अनुरोध गर्दछु। र यसैगरी छक्का पन्जा 2 चलचित्रबाट ए दाजु नसमाउ बोलको गीत सुजता भर्मा स्टेजमा आइदिनुहोला, सुजता वर्माज्यू। र धेरै धेरै बधाई व्यक्त गर्दछु सुजता वर्माज्यूलाई र उहाँलाई प्रमाणपत्र हस्तान्तरण गर्नका लागि चलचित्र निर्देशक शोभित बस्नेतज्यूलाई म हार्दिक अनुरोध गर्दछु। र यसैगरी चलचित्र लिल्ली बिल्लीबाट हावासरी बोलको गीतबाट मेनुका पौडेल स्टेजमा आइदिनुहोला। मेनुका पौडेलज्यू, यदि यो गीत सम्बन्धी कोही प्रतिनिधि हुनुहुन्छ भने उहाँलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। हजुर, धेरै धेरै धन्यवाद व्यक्त गर्दछौँ चलचित्र निर्देशक शोभित बस्नेतज्यूलाई। र अब भने लाग्दैछौँ हामी नेपाली मुभी म्युजिक कम्पोजिसनतर्फ र यस विधाको प्रमाणपत्र हस्तान्तरण गर्नका लागि गीतकार योगेन्द्र मणि दाहालज्यूलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। स्टेजमा आइदिनुहोला गीतकार योगेन्द्र मणि दाहाल सर। र जति पनि नोमिनेसनमा पर्नुभएका सम्पूर्ण सम्पूर्ण हस्तीहरूलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। Nomination for the best Nepali movie music composition, composer हुनुहुन्छ राजन राज शिवाकोटी, चलचित्र कान्छीबाट चरी चट्टपरी, स्टेजमा आइदिनुहोला राजन राज शिवाकोटीज्यू। र उहाँलाई प्रमाणपत्र हस्तान्तरण गर्नका लागि गीतकार योगेन्द्र मणि दाहालज्यूलाई म हार्दिक अनुरोध गर्दछु। र यसैगरी चलचित्र ऐश्वर्याबाट तिमी रोएको पल अर्जुन पोखरेल स्टेजमा आइदिनुहोला। चलचित्र ऐश्वर्याबाट तिमी रोएको पल अर्जुन पोखरेलज्यू स्टेजमा आइदिनुहोला। र यसैगरी चलचित्र मङ्गलमबाट पर्ख पर्ख मायालु कम्पोजर हुनुहुन्छ दीपक शर्मा, स्टेजमा आइदिनुहोला दीपक शर्माज्यू। धेरै धेरै बधाई छ र शुभकामना पनि व्यक्त गर्दछौँ। र उहाँलाई प्रमाणपत्र हस्तान्तरण गर्नका लागि गीतकार योगेन्द्र मणि दाहालज्यूलाई म हार्दिक अनुरोध गर्दछु। हजुर, यति बेला हामी कालिका मिडियाको 16औं वार्षिक उत्सवको अवसरमा 14औं कालिका म्युजिक अवार्ड 2075 को नोमिनेसन सार्वजनिक कार्यक्रममा हामी जुटिरहेका छौँ। र चलचित्र लिल्ली बिल्लीबाट हावासरी एसडी योगी कम्पोजर हुनुहुन्छ, उहाँलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छौँ। Nomination for the best Nepali movie music composition, composer SD Yogi, चलचित्र लिली बिली हावासरीबाट स्टेजमा आइदिनुहोला। र यसैगरी चलचित्र ग्याङस्टार ब्लुजबाट अजम्बरी गीतको कम्पोजर हुनुहुन्छ काली प्रसाद बास्कोटा, उहाँलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। यदि कोही प्रतिनिधि हुनुहुन्छ भने पनि म उहाँलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु। र हामी Nepali movie music composition nomination प्रमाणपत्र हामी वितरण गरिसकेका छौँ र लाग्दैछौँ हामी the best Nepali movies लिरिक्सबाट nomination प्रमाणपत्र वितरण गर्नका लागि। Nomination for the best Nepali movie lyrics चलचित्र ऐश्वर्याबाट तिमी रोएको पल अर्जुन पोखरेल स्टेजमा आइदिनुहोला। यदि कोही प्रतिनिधि हुनुहुन्छ भने म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। र यसैगरी nomination for the best Nepali movie lyrics Diwakar Bhattarai, चलचित्र कान्छीबाट यो मन रमाउँदै स्टेजमा आइदिनुहोला। दिवाकर भट्टराई, कोही प्रतिनिधि हुनुहुन्छ भने म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। र यसैगरी चलचित्र ग्याङस्टर ब्लुजबाट अजम्बरी गीतबाट सबिन एकतारे स्टेजमा आइदिनुहोला। कोही प्रतिनिधि हुनुहुन्छ भने सबिन एकतारेज्यू। र यसैगरी चलचित्र ब्लाइन्ड रक्सबाट उड्यो मन नरेश भट्टराई स्टेजमा आइदिनुहोला। नरेश भट्टराईज्यू। र यदि कोही प्रतिनिधि हुनुहुन्छ भने पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु चलचित्र ब्लाइन्ड रक्सको। र यसैगरी चलचित्र ब्ल्याकबाट तिम्रो लागि डाक्टर कृष्ण हरि बराल स्टेजमा आइदिनुहोला। कोही प्रतिनिधि हुनुहुन्छ भने, सम्भवतः कोही पनि हुनुहुन्न। र धेरै धेरै धन्यवाद व्यक्त गर्दछौँ गीतकार योगेन्द्र मणि दाहालज्यूलाई। र अब भने लाग्दैछौँ हामी the best debutant of the year तर्फ नोमिनेसन प्रमाणपत्र वितरण गर्नका लागि हामी लाग्दैछौँ। हजुर, हामी यति बेला कालिका मिडियाको 16औं वार्षिक उत्सवको अवसरमा 14औं कालिका म्युजिक अवार्ड 2075 नोमिनेसन सार्वजनिक कार्यक्रममा हामी जुटिरहेका छौँ र जति पनि तपाईँहरूले कालिका एचडी टेलिभिजनबाट प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ भने कालिका एफएम म्युजिक अवार्ड हामी यति बेला 26 गते चितवनको नारायणी कला मन्दिरमा हामी गरिरहेका छौँ। सम्भवतः सबैजना स्रष्टाहरू आउनुहुनेछ हामी आशा गर्नेछौँ र अवश्य पनि हामी लाग्दैछौँ nomination for the best debutant of the year nomination प्रमाणपत्र वितरण गर्नका लागि कालिका मिडियाका निर्देशक दीपक पौडेलज्यूलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। र जति पनि म सरसर्ती नाम लिन चाहन्छु, जति पनि नोमिनेसनमा पर्नुभएका सिङ्गरहरू हुनुहुन्छ, राजीव लामा तस्बिर स्टेजमा आइदिनुहोला राजीव लामाज्यू, र उहाँलाई प्रमाणपत्र वितरण गर्नका लागि कालिका मिडियाका निर्देशक दीपक पौडेलज्यूलाई म हार्दिक अनुरोध गर्दछु। र यसै गरी सागर आले पल्ला घरकी स्टेजमा आइदिनुहोला। यदि यो गीत सम्बन्धी कोही प्रतिनिधि हुनुहुन्छ भने म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। र यसै गरी योगेश राणा जब देखे तिमीलाई स्टेजमा आइदिनुहोला योगेश राणाज्यू। र यसै गरी सन्ध्या जोशी समय स्टेजमा आइदिनुहोला। धेरै धेरै बधाई छ सन्ध्या जोशी र शुभकामना पनि व्यक्त गर्दछौँ। र उहाँलाई प्रमाणपत्र हस्तान्तरण गर्नका लागि कालिका मिडियाका निर्देशक दीपक पौडेलज्यूलाई म हार्दिक अनुरोध गर्दछु। र यसै गरी प्रमिला राई कान्छा हौ स्टेजमा आइदिनुहोला। प्रमिला राई धेरै धेरै बधाई छ र शुभकामना पनि व्यक्त गर्दछौँ। र उहाँलाई प्रमाणपत्र हस्तान्तरण गर्नका लागि कालिका मिडियाका निर्देशक दीपक पौडेलज्यूलाई म हार्दिक अनुरोध गर्दछु। हजुर, धेरै धेरै धन्यवाद व्यक्त गर्दछौँ कालिका मिडियाका निर्देशक दीपक पौडेल सरलाई। र अब भने हामी कार्यक्रमको निकै निकै अन्तिम अन्तिम अवस्थामा आइसकेका छौँ र कार्यक्रमको समापन भएको घोषणा गरिदिनुको लागि हाम्रा कालिका ग्रुपका अध्यक्ष, पूर्व मन्त्री, वरिष्ठ समाजसेवी विक्रम पाण्डेज्यूलाई म हार्दिक अनुरोध गर्दछु र म कार्यक्रम सञ्चालिका मुना लम्तरी मगर पनि तपाईँहरू माझबाट बिदा माग्दछु। हवस् त, नमस्कार।
समापन भाषणभन्दा पनि एउटा मुख्य कुरै छुटेछ यहाँ, मायाको चिनो। यो मायाको चिनो नदिई त बोल्नै मिलेन नि। तपाईँहरू धैर्य धारण गरिदिनु होला। उद्घोषणको काम मैले गर्नुपर्ने भयो, त्यसमा पनि अर्को अर्थमा नलिदिनु होला। कहाँ छ भन न, लाउ न, के छैन।
क्षमा चाहन्छु, यति बेला मायाको चिनो हामीले वितरण गर्न भुलेका रहेछौँ र यति बेला हामीले प्रमुख अतिथिज्यूलाई मायाको चिनो हस्तान्तरण गरिदिनुको लागि हाम्रा कालिका ग्रुपका अध्यक्ष वरिष्ठ समाजसेवी विक्रम पाण्डेज्यूलाई म हार्दिक अनुरोध गर्दछु र यति बेला मायाको चिनो ग्रहण गरिदिनुको लागि आजका प्रमुख अतिथिज्यू प्रेमध्वज प्रधानज्यूलाई म हार्दिक अनुरोध गर्दछु, स्टेजमा आइदिनुहोला। हजुर, हामी यति बेला कालिका मिडियाको 16औं वार्षिक उत्सवको अवसरमा 14औं कालिका म्युजिक अवार्ड 2075 को नोमिनेसन सार्वजनिक कार्यक्रमलाई हामी अन्तिम अन्तिम अवस्थामा आइसकेका छौँ। हजुर, धेरै धेरै धन्यवाद व्यक्त गर्दछौँ प्रेमध्वज सर। र यति बेला कार्यक्रमको समापन घोषणा गरिदिनको लागि वरिष्ठ समाजसेवी कालिका ग्रुपका अध्यक्ष विक्रम पाण्डेज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद मुना। र यस कार्यक्रमका समारोहका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू लगायत सम्पूर्ण आदरणीय अतिथिज्यूहरू, हामीले आफ्ना कुराहरू भन्नुपर्ने बोल्नुपर्नेहरू सब राखिसकेका छौँ र हाम्रो निमन्त्रणालाई स्वीकारेर जुन यहाँ पाल दिनुभयो, यहाँहरूले सहस्र स्वीकार दिनुभयो र आजको यो कार्यक्रम मात्र तपाईँहरूलाई निमन्त्रणा दिने कार्यक्रम थियो। हामीले चितवनबाटै निमन्त्रणा पठाउँदा कसले पाउने कसले नपाउने र नथाहा हुने पनि हुनसक्छ भनेर हामीले यो ठाउँमा कार्यक्रम राखेका हौँ र यो निमन्त्रणालाई जसरी यहाँहरूले स्वीकार दिनुभएको छ त्यसरी नै हाम्रो म्युजिक अवार्डको दिन असोज 26 गते यहाँहरू सबैलाई चितवनमा सदा झैँ हार्दिक हार्दिक निमन्त्रणा दिन चाहन्छु र यस कार्यक्रममा सहभागी हुनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु र आउँदै गरेको बडा दशैंको पनि धेरै धेरै शुभकामना दिन चाहन्छु। हस्, धन्यवाद।